गोठाको बाटो सुनसानै होला, आ गोठाको बाटो सुनसानै होला। किसानको छोरी हो म चाहिँ हैन। बाबा मम्मीले खेती किसानै गर्ने, गाई बस्तु बाख्रा कुखुरा। बाबा मम्मीले खेतीपाती गर्ने भएको कारणले गर्दाखेरि पनि आफूले नै घाँस दाउरा अनि पढाइ पनि मेरो चाहिँ एकदमै सिम्पल, गाउँको सरकारी स्कुल 8 कक्षा मात्रै। न बाबा मम्मीले नगर है भनेको चिज गरेर फेरि पिटाइ खाएर फेरि त्यही गल्ती गर्ने त्यो समय नहुँदो रहेछ। अहिले चाहिँ गीत सुन्ने क्रममा चाहिँ खड्क गर्बुजा र कृष्ण परियारको मात्रै सुनेको। त्यो बेलामा चाहिँ टेपको जमाना आउने नि, विदेशको मान्छेहरूले लामो टेप बोकेर आउने, 6वटा 4वटा ब्याट्री लाग्ने, भिडियो भन्ने भिसिडी आयो, पैसा तिरेर हेर्ने। अब अहिले जस्तो थिएन नि त, युट्युबको थिएन, टिकटकको जमाना थिएन। वारीलाई बागलुङ भन्छ भने पारीलाई म्याग्दी भन्छ।
ओहो।
धेरै विगत हो नि, धौलागिरी हिमाल त नजिकै देखिन्छ।
म्याग्दीबाट?
हजुर, मेरो गाउँबाट चाहिँ जस्तै मङ्सिर पुसतिर पानी पऱ्यो भने झपक्कै हिउँ पर्छ होइन, धेरै लेख पनि हो। 68 सालमा रेडियो नेपालमा स्वदेश पास गर्न आएको, खास चाहिँ स्कुलबाटै स्वदेश पास गर्न आएको। स्वदेश पासमा नाम पनि निकालेँ, एक वर्ष पछाडि आउँदो रहेछ। काठमाडौँमै हरायो जस्तो लाग्छ म्याम, म काठमाडौँमै हराएँ जस्तो लाग्छ।
अहिले सम्झिँदा?
हजुर, काठमाडौँमै हरायो जस्तो लाग्छ कि शिरदेखि पाउसम्म पुरै शरीर कामेर, आवाज कामेर। हामीले चाहिँ कपाल कोर्ने बेलामा चाहिँ त्यो स्टिलको थाली हुन्छ नि, त्यसमा देख्थ्यो कि म्याम आफूलाई, त्यसमा हेरेर सो कपाल कोर्ने एक समय आउने रहेछ कि एउटा नयाँ कपडा बजारमा छ भने त्यो आफूलाई किन्नुभन्दा पहिला भाइ बहिनीलाई पनि किन्नु पऱ्यो नि त होइन।
Oh my God, है? ओहो।
यो मान्छे नजिक हुँदाखेरि चाहिँ मबाट चाहिँ यसले म के फाइदा खोजेर नजिक भयो त्यतातिर सोच्न चाहिँ नजाने कि ऊ चाहिँ मतिर नजिक भएकोमै म चाहिँ गर्व गर्ने कि। अब म गाउँदेखि आएको मान्छेलाई त्यो एउटा मान्छेले बोलाएपछि त्यसलाई कसरी उत्तर दिनुपर्छ त्यो थाहा नपाउने, मैले चाहिँ त्यो हस् हुन्छ भन्ने उहाँहरूलाई चाहिँ कि हुन्छ भन्ने, मैले त बोलायो भने झरिहाल्ने कि, बियर खान्छ जुस खान्छ, ऊ त बोलायो भने त झरिहाल्ने त्यस्तो टाइपको मान्छे म।
हो।
यस्तोमा चिमाट्नु भएको थियो 2-4 दिनसम्म त निलो दाम बस्यो, यस्तोमा चिमाट्नु भएको थियो कि। यस्तो मेरो त्यो गायिकाभन्दा ठुलो चाहिँ मलाई चाहिँ डिजाइनर बन्न चाहिँ ठुलो थियो कि।
होइन?
सपना पनि यस्तो भैरो सपना कि म्याम, माया पनि अब आफूले गरेको अनुसार आफूले माया पाएको पनि भन्दैन म्याम। अब छोरी सहर छिरेपछि बिग्रिँदो रहेछ केटी मान्छे, अब एकदमै जिन्दगीभरि घाँडो हुने भयो भनेर बाबा मम्मी कुरा गरेको सुन्नु कि म्याम।
ओहो।
दुर्माया भन्ने गर्बुजा हामीले ठुलो मम्मी ठुलो मम्मी भन्थ्यौँ होइन। उहाँले चाहिँ त्यो कसरी पत्याउनु भयो होइन, उहाँले 80,000 पैसा दिनुभयो कि 6 महिनामा त्यो 1700 पैसा पनि सक्यो, त्यो 80,000 पैसा पनि सक्यो, त्यो 1700 फी तिरिसकेर शोभा त्रिपाठीले एनटिभी प्लस चलाउनुहुन्थ्यो कि, शोभा त्रिपाठीले त्यो कहाँबाट इन्टरभ्यूमा बोलाउनु भयो। त्यो बेला थोरै मात्र गीत गाएकोमा चाहिँ फेरि गायिका बन्न पायो कि। फल्ना त काठमाडौँ गएर यति महिना हराएर आएको नि, फल्नाको छोरी त बिग्रियो, फल्नाको छोरी त त्यतातिर जाँदो रहेछ कि म्याम, त्यतातिर गयो। त्यो आफूले सुन्न पनि पर्यो होइन, बाबा मम्मीले पनि सुन्न पर्यो।
ओहो।
त्यो भनेको त धेरै ठुलो कुरो हो कि फेरि छोरी मान्छेलाई त।
ओहो।
कमसेकम यहाँ सहरमा गाउँमा म बिग्रेको केटी मान्छे थिएँ नि त, तर त्यो केटा मान्छे सहरको केटा मान्छे र गाउँमा गएर मेरो बिग्रेको अवस्था नदेख्ने भयो, थाहा नपाउने भयो कि।
ओहो।
त्यो चाहिँ मेरो विगत रह्यो कि, त्यो हिसाबले बिहा गरेको कि मैले म्याम।
ओ। ओहो।
अरूलाई खोट लगाउनु भन्दा पनि आफ्नो कमी कमजोरी चाहिँ बढी भन्छु म्याम म चाहिँ। अरूलाई औँला उठाउनु भन्दा पनि, किनभने औँला उठाउनु पनि हुँदैन कि, किनभने आफू सक्षम छ भने अर्को मान्छेलाई भर पर्नु भनेको आफ्नो कमजोरी हो नि त।
ओहो।
केटा मान्छेप्रति 100मा 10% पनि भरोसा नै। पहिलाको काँचो उमेरमा म गाउँमा बिग्रेको केटी मान्छे यसले एक्सेप्ट गरौँ भन्ने त्यसमा घमण्ड रह्यो कि मेरो बाबाले त देखेर पनि हुँदैन भन्नुभएको क्या, यो केटा ठिक छैन हुँदैन भन्नुभएको।
ओहो।
त्यसो भन्दा भन्दै पनि मैले बिहे गरेको कि, बिहे गरेर पनि मेरो त 13 वर्षको बाबु छ। मैले श्रीमान कसैलाई पनि देखाएन, मैले कसैलाई चिनाउँदा पनि चिनाएन। त्यो जो आफ्नो भाग्यमै छैन भने उहाँलाई चिनाएर गर्ने कि होइन, उहाँ मेरो श्रीमान भनेर गर्ने कि। मैले आजसम्म इन्टरभ्यूमा म विवाहित भनेको पनि छैन, किनभने उहाँ सबैले मलाई अनम्यारिडै भन्छन् कि। अहिले चाहिँ जस्तो म चर्चामा आउनु छ भने मैले झुटै गर्ने हो कि, मैले केही कमाउनु छ भने मैले केही झुटै गर्नुपर्ने हुन्छ, पापै गर्नुपर्ने हुन्छ। त्यो क्षमता ममा छैन, त्यो मैले नसोचे पनि हुन्छ। किन त्यो गर्न सक्नु भने चलाखी गर्नु भनेको आफूमा पनि क्षमता हुनुपर्छ। सम्बन्धमा चाहिँ झुटले चाहिँ त्यो मुखले नबोले पनि त्यो भित्रभित्र केही न केही खोक्रो चाहिँ गराउँदै आउँदो रहेछ। कलाकार बन्न आउनु पनि पछुतो लाग्छ कि म्याम। होइन, कलाकार बन्न आउनु पनि पछुतो लाग्छ, विवाह गर्नु पनि पछुतो लाग्छ भने मेरो लागि सही पाटो चाहिँ होला कि।
हरेक पक्षहरू।
त्यो बेलाबाट यस्तो फिल हुने कि त्यो राति सुतेको समय हुन्छ नि म्याम, त्यो सुतेको समयमा त्यो यत्रो पेट हुन्छ नि, त्यो गायब भएर पनि आमा कहाँ जान्थ्यो जस्तो फिल हुने।
बाबु जन्मेपछि के क्षमता आयो, के क्षमता आयो, म आफूले आफूलाई घमण्ड गर्ने भएँ। म्याम, मैले गर्न सकेँ भने के गर्न सक्दिनँ। मेरो बाबा गाउँदेखि नाइट बसमा आएर ठ्याक्कै घरको गेटमा बस्ने घरको गेटको अगाडि बाबा आइपुगेको, मलाई हस्पिटल लिएर जान भनेर ट्याक्सी चढाएको। बिहान मेरो माइली बहिनीले फोन गरेछ र दिदीलाई एकदमै गाह्रो भयो आउनुहोस् भनेर फोन गरेछ र ठ्याक्कै भेट भइसकेपछि बाबा घर आइन पुग्दै ट्याक्सीमा चढेर काठमाडौँ नर्सिङ होममा लगेर अपरेसन गरेर बच्चा जन्माएछ। 4 दिन पछाडि उहाँको परिवारले कुटपिटदेखि लिएर सबै गर्नुभयो। मेरो उमेरको त छोरीहरू रहेछन् कि, लगभग मभन्दा 2-4 वर्ष सानाका छोराछोरी छोरीहरू हुनुहुँदैछ दुईवटा। त्यो छोरीहरूले त्यो नाक मुखबाट खुनाउने गरी कुटपिट गरे। कतिपय त के भन्छन् भने मेरो छोरासँग आएको भए हुन्थ्यो, मेरो छोरालाई हेरेन त्यही भएर बल्ल खाइ तिरतिर पनि जाने। कतिपयले मैले फकाउँदाखेरि आएन तिमी त यस्तो भएर रहेछौ है, त्यो अहिले त अब पब्लिक फिगर भयो, कसैले टिकटकमा देख्ने भयो, कसैले भिडियोमा देख्ने भयो, थाहा पायो भने अहिले पनि त्यो भनौँ त्यस्तो किसिमको कमेन्टहरू पर्सनलमा गर्छन् कि अहिले पनि।
हुनुहुन्थ्यो।
मरिसकेको परिवार कसरी थाहा हुन्छ भन्ने कुरा थाहा हुन्छ। मैले भनिसकेन त, उहाँको विगत के छ कसो छ जानकारी त मैले राख्नुपर्ने रहेछ नि त।
ओहो,
किनभने मसँग आउने केटा मान्छेलाई त मेरो त दुईवटा छोरी छ, श्रीमती छ भन्ने कुरा त थाहा हुँदो रहेछ क्या हाम्रो समाजमा। झुटो उहाँले पछि पनि बोल्नुभयो नि, पछि उहाँको परिवारले थाहा पाउँदाखेरि त म रक्सी खाएको बेलामा यसले फसायो भन्नेतिर पनि जानुभयो नि त उहाँ त। छुट्टै छुट्टै पाटो तँले तेरो लाइफमा अगाडि बस, सबै बाबुको जिम्मेवारी म उठाउँछु भनेर उहाँले मलाई त्यसो गरेर छुट्टै किसिमको कि मैले उहाँलाई एकदमै बर्बाद बनाएको जस्तो किसिमको हेराइ अनि बोलीचाली पनि त्यस्तो। अनि त्यो पहिल्यैदेखि स्ट्रङ नै के त्यो अर्को मान्छेलाई पेल्नु पर्ने, थर्काउनु पर्ने होइन, रिसाउनु पर्ने, त्यो हान्नु पर्ने त्यस्तो क्षमता नभएको पहिल्यैदेखि नै। अनि त्यो क्षमतामा विकासै भएन कि म्याम अहिले पनि। त्यो नभएको कारणले गर्दा पनि मेरो प्रगति भएन भन्छु। उहाँले नाइ चाहिँ नभन्ने, म गर्दिनँ पनि नभन्ने, तर जहाँ गर्नुपर्ने त्यहाँ नउभिएपछि जहाँ बच्चाको फी आउने टाइममा उहाँ फीको लागि तयार हुनुहुन्न, कसरी पाउने म्याम कानुनी अधिकार?
त्यो पनि छैन।
जब उहाँले एक्सेप्ट गर्नु भएन होइन, रक्सी खाएको बेलामा मैले फसाएको केटा मान्छेलाई मलाई अधिकार कसरी दिन्छ म्याम? त्यो केटाकेटी बस्नु के भन्छ अहिले कस्तो ओ त्यो बस्दाखेरि चाहिँ के हुन्छ अरे भने केटा मान्छेले केटी मान्छेको खर्च हेर्ने सल्लाहले बस्ने, केटा मान्छेले बिहा गर्न नपाउने, केटी मान्छेले बिहा गर्न नपाउने, त्यो हिसाबले लिएको केटी मान्छेले बच्चा जन्माइदिएको भन्नुभयो पछि।
लिभिङ टुगेदर।
अनि काठमाडौँ बस्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ थोरै हेल्प मात्रै गरेको, त्यसमा बच्चा भयो त मेरो के गल्ती? त्यो रानी वनको तिर तिरे धारो सालै जो पानी खायो बागैले।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्कार, कार्यक्रम जिटकमा हार्दिक स्वागत छ। जिटकको श्रृङ्खलामा आज मसँग हुनुहुन्छ लोक दोहोरी गायिका लक्ष्मी परियारज्यू। उहाँको जीवनी, उहाँको कलाकारिताको सुरुवाती फेजहरूदेखि उहाँकै शब्दबाट, उहाँकै आवाजबाट हामी सुन्न चाहन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ यति बेला?
एकदमै
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ।
हजुर।
साङ्गीतिक सुरुवात होइन, हजुरको थोरै म जीवनीदेखि नै जान चाहेँ। बाल्यकाल कस्तो थियो?
बाल्यकाल त किसानको छोरी हो म चाहिँ होइन, बाबा मम्मीले खेती किसानै गर्ने, गाई बस्तु बाख्रा कुखुरा गाउँघरमा सकेको जति गर्न पर्ने त्यस्तो अवस्थाको परिवारमा हुर्केकी हुँ। त्यो सँगसँगै बाबा मम्मीले खेतीपाती गरी भएको कारणले गर्दाखेरि पनि आफूले नै घाँस दाउरा भैँसी गाई बाख्रालाई घाँस गोबर भगाएर भन्दा अरू गर्न नजानेको मान्छे भनौँ। बाल्यकाल त्यसरी नै बिताएको। अनि पढाइ पनि मेरो चाहिँ एकदमै सिम्पल, गाउँको सरकारी स्कुल 8 कक्षा मात्रै पढाइ पनि। 8 कक्षा पढाइ भनेको त अहिले त उस्तो परे कहरा पनि नचिन्ने भनौँ त्यति लेभलको पढाइ। तर अहिलेको हिसाबमा चाहिँ गाउँले जीवन बालापन चाहिँ धेरै राम्रो।
त्यो समयमा चाहिँ हामी अहिले चाहिँ चाहेर पनि फर्किन नसक्दा रहेछौँ कि, न त्यो दिन आउने, न त्यो उमेर आउने होइन, न बाबा मम्मीले नगर है भनेको चिज गरेर फेरि पिटाइ खाएर फेरि त्यही गल्ती गर्ने त्यो समय नहुँदो रहेछ अहिले चाहिँ।
हो, त्यो क्षणहरू
त्यो समय चाहिँ धेरै मिस गर्छु।
जस बाल्यकाल रमाइलो थियो।
बाल्यकाल सबैको रमाइलो हुन्छ नि बाल्यकाल होइन। अब धनाढ्यको त्यही किसिमको हुन्छ, नर्मल परिवारको त्यही किसिमको हुन्छ। बाल्यकाल चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ अहिलेको उमेरमा चाहिँ।
गीत सङ्गीत क्षेत्रमा चाहिँ सुरुवाती फेज हजुरको बाल्यकालदेखि नै लगाव थियो कि इच्छा चाहना?
हजुर, बाल्यकालदेखि नै गीत सुन्ने क्रममा चाहिँ खड्क गर्बुजा र कृष्ण परियारको मात्रै सुनेको। त्यो बेलामा त टेपको जमाना हो नि, विदेशको मान्छेहरूले लामो टेप बोकेर आउने, 6वटा 4वटा ब्याट्री लाग्ने। त्यसपछि भिसिडी आयो, भिडियो भन्ने भिसिडी आयो, पैसा तिरेर हेर्ने। अब अहिले जस्तो थिएन नि त, युट्युबको थिएन, टिकटकको जमाना थिएन, एकदमै कमै सुन्न पाउने। अनि 60-70मा चाहिँ रिल भएको त्यो किनेर सुन्न पाउने त्यस्तो जमानामा पनि क्यासेट त्यो यस्तो टेपमा आउँथ्यो कि रिल फनन रिल घुम्ने, त्यस समय किनेर सुन्न पर्ने, एकदमै कमै सुन्न पर्ने गीत सङ्गीत चाहिँ।
क्यासेटमा
तर त्यस्तो बेलामा पनि अब अहिले गीत गाएरै बाँच्न पर्ने लेखेको कारणले होला गीत गाउन सिक्यो भने त्यो बेलामा चाहिँ खास गरी स्कुलमा शुक्रबारकोमा चाहिँ सुखद कार्यक्रम भन्ने गीत गाउन सिकाउने भन्ने म्याम सरहरूले चाहिँ सिकाउने क्रममा चाहिँ गाएकी गीत चाहिँ।
जस स्कुल पढ्दा पढ्दैदेखि चाहिँ गीत सङ्गीतको रुचि, जसले गर्दा अहिले गायिकासम्मको चाहिँ आइपुग्यो भनौँ।
हजुर, रुचि अलिअलि दुई चारजनाले गायिका हो र भन्ने लेभलमा चाहिँ आइपुग्यो।
तपाईँको जन्मस्थान?
मेरो म्याग्दी मराङ, म्याग्दी मराङ, म्याग्दी जिल्ला, म्याग्दी मराङ।
म्याग्दी मराङ।
वारीलाई बागलुङ भन्छ भने पारीलाई म्याग्दी भन्छ। धेरै विगत हो नि, धौलागिरी हिमाल त नजिकै देखिन्छ।
म्याग्दीबाट
हजुर, मेरो गाउँबाट चाहिँ जस्तै मङ्सिर पुसतिर पानी पऱ्यो भने झपक्कै हिउँ पर्छ होइन, धेरै लेख पनि हो विगत भनौँ। अहिले पनि पिच गरेको बाटो पुगेको छैन, बिजुली चाहिँ गएको छ। मैले पढ्ने बेलामा चाहिँ त्यो सिसाको बिर्खो छेडेर अनि त्यो कपास बाटेर हालेर अनि बालेर त्यस्तो थियो कि उज्यालो पनि
भन्नाले टुकी लाइट हो
टुकी टुकी त्यस्तो अवस्था थियो। पछि गयो बत्ती चाहिँ। अब त्यो मेरो बेलामा त्यति विगत थियो भने मेरो बाबा मम्मीको बेलामा कति विगत थियो होला त्यो ठाउँ, कति कठिनाइ थियो होला।
थियो होला, त्यसरी नै सम्झिनुहुन्छ कहिलेकाहीँ।
हजुर, एकदमै धेरै कठिन लाग्छ।
म्याग्दीदेखि अहिले काठमाडौँसम्मको यात्रा होइन, गीत सङ्गीतले नै डोर्याएर यहाँसम्म ल्याउनु भयो।
हजुर, अन्त अरू त के जानेको थियो, के बुझेको थियो, न आफन्त यहाँ होइन। 68 सालमा रेडियो नेपालमा स्वदेश पास गर्न आएको, खास चाहिँ स्कुलबाटै स्वदेश पास गर्न आएको। स्वदेश पासमा नाम पनि निकालेँ, एक वर्ष पछाडि आउँदो रहेछ रिजल्ट पनि। त्यही क्रममा काठमाडौँ छिरियो, काठमाडौँमै हरायो जस्तो लाग्छ म्याम, म काठमाडौँमै हराएँ जस्तो लाग्छ।
अहिले सम्झिँदा
हजुर, काठमाडौँमै हरायो जस्तो लाग्छ कि अब के जोड्न सकेको छ त है। अब गायिका भनेको छ, लाखौँ लगानी गरेर युट्युबमा कति भ्युज कमाउने त्यो थाहा छैन होइन, इन्कम छैन, गीत गाउन छोडेको छैन, लगानी गर्न छोडेको छैन, त्यो थाहा छ कि होइन। गीत सङ्गीतमा लाखौँ लगानी गरेर लाखौँ कमाउँदैन भन्ने कुरा थाहा हुँदा पनि काम गरिराखेकै छ। भनेपछि जिरो लगानीमा त्यो इन्भेस्ट भइरहेको छ, जिरो लगानीको यात्रा गरिरहेको छ, त्यसले कमाएर के दिने भनेपछि त म चाहिँ आफूले चाहिँ हराएकै भन्छु कि। म मात्र होइन, यहाँ हजारौँ कला म चाहिँ हराएको महसुस गर्छु।
सङ्गीतले गर्दा काठमाडौँभित्र हराएको महसुस हुन्छ कहिलेकाहीँ। 68 सालमा काठमाडौँ आउनुभयो भन्नुभयो,
हजुर, 15-16 वर्ष भयो यहाँ
15-16 वर्षको यात्रा।
यात्रा।
त्यतिखेर 68 सालमा काठमाडौँ आइपुगेर पहिलो स्ट्रगल चाहिँ मैले यो गरेँ, सुरुवात सङ्गीतको सुरुवात चाहिँ कसरी भयो?
सङ्गीतको सुरुवात चाहिँ काठमाडौँमा छिरिसकेपछि खड्ग गर्बुजा मामाकै हिसाबले रेडियो नेपाल छिरियो। उहाँ त अब अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँले के के मिलाइदिनु पर्ने हो, त्यो समयदेखि यति बजे आऊ, यस्तो छ, यस्तो गीत गाउनु पर्छदेखि सबै उहाँले जानकारी गराउनु भयो।
जे होस् प्लेटफर्मको लागि चाहिँ उहाँबाट चाहिँ सहयोग पाउनुभयो
हजुर हजुर, उहाँबाट चाहिँ अनि त्यो माइक देखेकै स्टुडियोभित्र छिरेर रेडियो नेपालमा ठुलो ठुलो माइकहरू हुने रहेछ, अनि त्यहाँ आफूले गाएको आफूले देख्ने रहेछ। अब त्यो पुरै शिरदेखि पाउसम्म पुरै शरीर कामेर आवाज कामेर त्यस्तो बिजोग अवस्थामा त्यो बेलामा अब ऐनै देखेको थिएन भन्न पर्दा हुन्छ।
त्यो बेलाको सम्झिँदा।
त्यो गाउँमा त त्यो सुविधा हुन्थेन नि। हामीले चाहिँ कपाल कोर्ने बेलामा चाहिँ त्यो स्टिलको थाली हुन्छ नि, त्यसमा देख्थ्यो कि म्याम आफूलाई, त्यसमा हेरेर सो कपाल कोर्ने एक समय आउने रहेछ कि त्यो अरूले अरू राम्रै बनेको देख्दाखेरि पनि त्यो आफूलाई राम्रो बन्ने इच्छा हुने, अरूले राम्रो लुगा लायो भने पनि हजुर त्यस्तो आउने रहेछ।
Oh my God, है? टिनेज एजमा। हो।
त्यस्तो सुविधा थिएन, किनभने त्यो परिवार गरिब परिवार भएको कारणले अब त्यो ऐना सुविधा त्यस्तो थिएन कि परिवारमा। त्यसमाथि 7वटा दिदीबहिनी, आफू ठुलो, सबैभन्दा ठुलो भनेपछि त किनभने भाइ बहिनीले खाएपछि बल्ल आफ्नो पाला आउने भयो, भाइ बहिनीले लगाएपछि आफ्नो पाला आउने भयो।
ए, तपाईँ जेठी हुनुहुन्छ।
अझै 3वटा बहिनीहरू त अझै बिहा गरेको छैन। अब भनौँ गाउँमा त्यस्तो विगत ठाउँमा 7-7वटा छोरी आफू ठुलो सन्तान पर्दाखेरि त्यो भोगाई, त्यो सङ्घर्ष, त्यो निन्द्रा माया मारेको, त्यो भाइ बहिनीले खाएको चिजहरू आफूले पनि खान पाए हुन्थ्यो, त्यो चिजहरू भोगेर काठमाडौँ आएको मान्छेले फेरि काठमाडौँमै त्यही स्ट्रगल, त्यही सङ्घर्ष
जिम्मेवारीले चाहिँ पुरै
अहिले पनि म्याम,
अहिलेसम्म पनि छ,
अहिले पनि अब एउटा नयाँ कपडा बजारमा छ भने त्यो आफूलाई किन्नुभन्दा पहिला भाइ बहिनीलाई पनि किन्नु पऱ्यो नि त, किनभने आफूले लगाएर त भएन, कर्तव्य थाम्नु पऱ्यो।
आफ्नो कर्तव्य ठानेर।
अथवा कि त्यो किनेर उनीहरूले लगाएपछि आफूले लाउनु पऱ्यो, कि आफूले लगाएपछि भाइ बहिनीलाई लगाऊ भन्नु पऱ्यो कि त्यो जिम्मेवारी त रह्यो रह्यो कि म्याम। त्यस्तो सङ्घर्षको जिन्दगी अहिले पनि छ, हिजो पनि भोगेको।
हामीले जस्तै लोक दोहोरी गायिका भन्ने बित्तिकै चाहिँ सुरुवाती फेजमा चाहिँ लोक दोहोरीबाट हुन्छ नि, जस्तै दोहोरी साँझहरूबाट स्ट्रगल गरेको भन्ने हुन्छ नि, कतिपय अब रेयरली पनि सुनिराखेको हुन्छ प्राय।
हजुर हजुर,
हजुरको चाहिँ त्यो सुरुवातीमा त्यो सङ्घर्ष थियो कि थिएन दोहोरी साँझ कुनै?
सङ्घर्ष त भयो म्याम। दोहोरी साँझमा मैले खड्क गर्बुजै मामाको भन्ज्याङ दोहोरी साँझ थियो, त्यहाँ मैले 3 महिनादेखि 4 महिना भन्ज्याङ दोहोरी साँझ गङ्गोबुमा थियो, सामाकोसीभित्र, जुन यो ठमेल आउने साइडमा थियो कि 3 महिनादेखि 4 महिना बिच त्यहाँ काम गरेँ।
भन्ज्याङ दोहोरी साँझ कुन ठाउँ थियो?
उहाँले चाहिँ सिक्ने भनेर राख्नुभयो, स्वर राम्रो छ, सिक्नुपर्छ भन्नुभयो। सिक्न त पर्छ नै जे चिज पनि, उहाँले सिकाउन भनेर चाहिँ राख्नुभयो। गरेँ मैले 3 महिना काम।
दोहोरी साँझभित्र कस्तो हुन्छ त्यो दोहोरी साँझभित्रको माहौल?
हजुर,
तपाईँलाई झनै एज अ टिन एजमा होइन, त्यहाँभित्र सिकेर गाउनु पर्दाखेरि त्यो भित्रको माहौल चाहिँ कस्तो किसिमको फेजहरू गर्नु पर्यो?
काम चाहिँ कुनै पनि नराम्रो हुँदैन म्याम, तर त्यहाँभित्र छिर्ने मान्छेको मानसिकता कस्तो हुन्छ, त्यो मान्छेले कसलाई कस्तो व्यवहार गर्छ, त्यो जस्तो हुन त एउटै परिवारमा पनि मम्मी राम्रो हुनुहुन्छ भने ड्याडीले केही खटपट गर्नुहुन्छ, म राम्रो छु भने म पछिको भाइ बहिनीले केही त असर गर्छ। जस्तो म बुझ्ने छु बाबा मम्मीलाई मैले बुझ्छु भने मेरो भाइ बहिनीले बाबा मम्मी नबुझेको हुनसक्छ। त्यस्तै त्यहाँभित्र छिर्ने मान्छेहरूको मानसिकता के कस्तो छ भन्ने कुरा त्यहाँभित्र पर्ने हो। किनभने अधिकांश कलाकारले दोहोरी साँझमा सिकेर आउनु भएको हुन्छ, कर्म चलाइराख्नु भएको हुन्छ, जीविका चलाइराख्नु भएको हुन्छ। काम कुनै पनि राम्रो नराम्रो हुँदैन। तर मेरो भोगाइ चाहिँ खास राम्रो भएन दोहोरी साँझमा चाहिँ।
दोहोरी साँझभित्र
त्यो एक हिसाब त गाउँबाट आउने केटी मान्छेको दिमागै हुँदैन कि पहिलो कुरो चाहिँ म चाहिँ त्यो भन्छु। अर्को मान्छेले के गर्यो भन्नुभन्दा पनि म अहिले पनि दिमाग नभएको मान्छे भन्छु म्याम।
आफूले आफैलाई।
त्यो सोझोपन मेरो अहिले पनि होइन, यो मान्छे नजिक हुँदाखेरि चाहिँ मबाट चाहिँ यसले म के फाइदा खोजेर नजिक भयो त्यतातिर सोच्न चाहिँ नजाने कि ऊ चाहिँ मतिर नजिक भएकोमै म चाहिँ गर्व गर्ने कि मेरो अहिले पनि स्वभाव त्यस्तो छ।
हो।
यस्तो मान्छेहरू चाहिँ सहरमा चाहिँ, सहर अथवा देश विदेश जहाँ पनि सुरक्षित चाहिँ रहँदो रहेनछ मेरो भोगाइमा चाहिँ। त्यहाँ पनि अब मैले नभोगेको कारणले गर्दाखेरि, नबुझेको कारणले गर्दाखेरि चाहिँ मान्छेले टेबलमा बोलाउने, त्यहाँ त जानु हुँदो रहेनछ नि त। किनभने त्यहाँ मान्छेले साउले जाऊ भन्यो, खाऊ भन्यो भनेर अरू दिदीबहिनीले इन्टरभ्यू दिनुहुन्छ, तर साउले त्यो कहिले पनि भन्नु हुँदैन, त्यो भन्नु हुँदैन कि उहाँले एउटा गायिकालाई त गाउने पेसामा राख्नु भएको हो नि त।
हो,
त्यसपछि आफ्नो मान्छे आउँछन्, आफ्नो इच्छाले तल झर्नुहुन्छ, खानुहुन्छ भने त त्यो मेरो इच्छाको कुरा भयो।
कुरा भयो।
तर त्यहाँनिर चाहिँ अलि त्यस्तो किसिमको हातपात गरिदिने, त्यो नबुझ्ने क्या हामीले चाहिँ गाउँबाट नबुझ्ने।
हो, एक किसिमको ह्यारेसमेन्ट टाइपको।
अब मामासँग भन्ने कुरा भएन, खुसु खुसु कानमा भन्ने, म तल बस्छु, तिमी निक्लेपछि मलाई मिस कल गर है, नम्बर देऊ भन्नु। अब म गाउँदेखि आएको मान्छेलाई त्यो एउटा मान्छेले बोलाएपछि त्यसलाई कसरी उत्तर दिनुपर्छ त्यो थाहा नपाउने। फोनको त कुरै रहेन म्याम, अहिले जस्तो होइन नि त। अहिले त 12-13 वर्षको बच्चाले आइफोन चलाउनु पाउँछन्, त्यो बेलामा त त्यो थिएन। मैले चाहिँ त्यो हस् हुन्छ भन्ने उहाँहरूलाई चाहिँ कि हुन्छ भन्ने, अनि
त्यहाँभित्र आएको गेस्टहरूले त्यसरी कानमा सुटुक्क भनिदिँदाखेरि चाहिँ जे होस् हस् भनिदिने।
सुटुक्क भन्ने होइन, म तिमीलाई यति पैसा दिन्छु, त्यो चाहिँ मैले हस् भन्ने कि 3-4 पटक हस् भन्ने।
हस् भन्ने, त्यो बाटो त अर्कै रहेछ नि त, हस् भन्ने। त्यसो चाहिँ मामाले थाहा पाउनु भयो होला। अनि तिमी तल त्यही बेला झर्ने गरेर रहेछ, त्यही बेला नझर भन्नुभयो। त्यसको भोलिपल्टदेखि झरिनँ। मैले त बोलायो भने झरिहाल्ने कि, बियर खान्छौ जुस खान्छौ भने अब बियर खाने कुरो त भएन।
हो, जस एक्साइटेड भएर झरिहाल्ने।
ऊ त बोलायो भने त झरिहाल्ने, त्यस्तो टाइपको मान्छे म। अनि एकजनाले चाहिँ चिनेकै मान्छेले चाहिँ बोलाउनु भयो, चिनेकै मान्छेले तल बोलाएपछि चाहिँ मगर ड्रेस लगाउने, अहिले पनि त्यही सिस्टम छ होला दोहोरी साँझहरूतिर। त्यसपछि त म फर्किनँ पनि, दोहोरी लाइनमा म फर्किनँ कि। यस्तोमा चिमाट्नु भएको थियो 2-4 दिनसम्म त निलो दाम बस्यो, यस्तो यस्तोमा चिमाट्नु भएको थियो कि, यस्तो यस्तो चिमाटेको, यस्तो चिमाटेको।
टच गरेर पुरै बडीमा।
त्यो बेला कपडामा चिमाटेको त्यति फिल भएन, पछि चाहिँ यस्तो निलो भएको। त्यसपछि अब मामालाई भन्ने कुरो नै भएन। अब त्यसपछि साथी पनि बनाउन सकिनँ। म त पुरै उता म्याग्दीतिरको छन्त्याल भाषा बोल्ने, मामालाई आगे त्यस्तो त्यस्तो भाषाहरू बोल्ने कि म चाहिँ पुरै बाबालाई बाउ, आमालाई मै, यस्तो यस्तो बोल्ने, त्यो पुरै कामै नलाग्ने बोल्ने म चाहिँ साथी बनाउनै सकेको होइन। त्यसपछि चाहिँ गाउँ फर्केँ। गाउँ फर्केर एक वर्ष पछाडि चाहिँ
भन्नाले तपाईँलाई चाहिँ कुन सही कुन गलत कुन इन्टेन्सनले उनीहरूले तल बोलाइराखेको छ भन्ने त्यो थाहा नहुँदाखेरि चाहिँ आफूलाई पुरै शरीरमा पनि उहाँहरूबाट चाहिँ अब एक किसिमको ह्यारेसमेन्ट हो नि, होइन?
म अहिले चाहिँ छुट्याउन सक्दिनँ भने त्यो गरेको चिज नै गलत भन्ने नै कि मैले चाहिँ अब उसले त्यो चिमाउँदै दुखेको पनि छ, मैले त्यहाँ नगर्न भनेको कि उसलाई चाहिँ। अब त्यो मामालाई उहाँले यस्तो गरे भनेको भए पनि त हुने थियो।
हुन्थ्यो।
तर त्यतिमा चाहिँ चित्त नबुझेर गाउँ गएँ। गाउँ गएपछि चाहिँ बरु म सिलाइ गरेर खान्छु भन्ने हिसाबले आएर सिलाइ गरेँ, सिलाइ सिकेँ। किनभने परिवारमा चाहिँ सिलाइ पेसा चाहिँ गर्नुहुन्थेन, इन्ट्रेस्ट चाहिँ एकदमै मेरो त्यो गायिकाभन्दा ठुलो चाहिँ मलाई चाहिँ डिजाइनर बन्न चाहिँ ठुलो थियो कि मैले हल्का फुल्का गरेँ पनि त्यो चाहिँ एकदमै ठुलो।
इच्छा।
अनि 6 महिना सिलाइ गरेर लामो समय सिलाइ गरेर खाएँ। दोहोरी साँझमा चाहिँ फर्केन।
दोहोरी साँझको त्यो 3 महिनाको यात्रा चाहिँ जे होस् सम्झिँदाखेरि अहिले पनि नराम्रो,
मलाई चाहिँ राम्रो अनुभव चाहिँ भएन। म त फेरि त्यो जुन कम उमेरमा दिमागमा बस्छन् नि नराम्रा चिजहरू, त्यो चाहिँ सधैँ बहने रहेछ। मेरो चाहिँ अहिले पनि दोहोरी साँझमा त्यस्तै गर्छन् भन्ने चाहिँ अहिले पनि
त्यो दिन सम्झिँदा अहिले पनि नराम्रो लाग्छ।
त्यो दिन सम्झिँदाखेरि चाहिँ काठमाडौँ आउनुमा पछुतो लाग्छ म्याम। मलाई चाहिँ त्यसमा दिन सम्झिँदा चाहिँ काठमाडौँमा फर्किन चाहिँ पछुतो लाग्छ कि, किन सबै मान्छे गाउँमा बसेका छन्, विदेश गएका छन्, जीविका गाउँमै चलाएका छन् नि, गाउँबाट काठमाडौँ आएको मान्छे त मरेका त छैनन् नि। तर म चाहिँ काठमाडौँ आउन चाहिँ गल्ती गरेको जस्तो लाग्छ कि
अहिले सम्झिँदा तपाईँ कति वर्षको उमेर जस्तो लाग्छ त्यति बेला?
16 देखि 17 वर्षको उमेरमा, किनभने म 15 वर्ष भयो काठमाडौँ, 15-16 वर्ष हुन लाग्यो होइन।
16 वर्षको उमेरमा।
हजुर, भनेपछि जब त्यो 16-17 वर्षको उमेर भयो।
16 वर्षकै कलिलो उमेरमा दोहोरी साँझभित्र बसेर एउटा गीत सङ्गीतको यात्रालाई अगाडि बढाउँछु भन्ने एउटा सपनाले गर्दा नै त्यो भित्र पुग्नुभयो, होइन?
हजुर, सपना पनि यस्तो भैरो सपना कि म्याम, त्यो सपना पुरा गर्नलाई लगानी कहाँ गर्नुपर्छ, कसले पुरा गरिदिन्छ, त्यो चिजै थाहा नभएर त्यो भैरो सपना बोकेर आउने रहेछ कि गाउँदेखि अलिक चेलीबेटीबाट आउँदाखेरि। किनभने अहिले पनि गीत निकाल्छु भन्दाखेरि लगानी गर्ने कोही फ्यामिली नै छैनन् होला कि, त्यस्तो खाल्टो क्षेत्र कि कलाकार क्षेत्र, त्यस्तो क्षेत्रमा कलाकार बन्न आएको कि 400-4500 पैसा बोकेर, त्यो 4500 पैसाले काठमाडौँमा के भयो होला, कहाँ बसेर खायो होला होइन, कति दिन पुग्यो होला, कसरी खर्च गर्यो होला, सम्झिँदाखेरि त आफैलाई सपना जस्तो लाग्छ म्याम। अहिले 4500को एक जोडो चप्पल पनि आउँदैन कि, दुःख, धेरै दुःख, यति सङ्घर्ष, यति सङ्घर्ष।
दुःख लाग्छ।
तर पनि त्यो भगवान्ले चाहिँ यो चिज तैँले गरेर खानै पर्छ भन्ने बनाइदियो भने चाहिँ पार लाग्ने भन्छ नि, त्यो पार लाग्ने भन्ने त्यो हुँदो रहेछ। मैले चाहिँ पार लगाएको भन्छु कि
जस अहिले चाहिँ पुरा भएको फिल हुन्छ।
अहिले चाहिँ पुरा चाहिँ भएको छैन। आफू कहाँ बस्ने कहाँ खाने त्यो बस्ने ऊ चाहिँ भयो नि। जस्तो अब अरूको घरमा फ्लाइटकै भाडै तिरे पनि बेलुका गएर कहाँ बस्ने भन्ने त छैन नि त अहिले होइन। अरू त जोड्न सकेको छैन म्याम,
गीत सङ्गीतबाट माया भरपुर कमाउनु भएको छ।
छैन म्याम। अरू त माया पनि अब आफूले गरेको अनुसार आफूले माया पाएको पनि भन्दैन म्याम। किनभने कलिलो उमेरमा काठमाडौँ छिरेर 15-16 वर्षदेखि के गर्छस् त, गीत सङ्गीत के काम के छ, गीत गाउने काम होइन, स्टुडियो हिँडेकै छ, म्युजिक भिडियोमा अनुहार पनि देखाइरहेकै छ, त्यो अनुसारले चाहिँ माया पनि मैले पाउन सकेको चाहिँ होइन, या मैले सङ्घर्ष मेरो कमी फिल हुन्छ, या मैले चाहिँ मेहनत गर्न कम भएको हो, या मेरो समय नआएको हो, या म यो क्षेत्रमै अनलकी भएर चाहिँ त्यो लग लाग्ने भन्छ नि, त्यो नभएको हो, नत्र भने यहाँ हुन्छ।
छैन, कमी चाहिँ फिल हुन्छ तपाईँलाई, त्यो चाहिँ महसुस भइरहेको छ तपाईँलाई। त्यो 3 महिनाको दोहोरी साजको यात्रा, त्यो पछि तपाईँ काठमाडौँबाट फेरि गाउँ नै फर्किनु पर्यो होइन?
हजुर हजुर,
त्यो चाहिँ तपाईँको त्यही दुःखद त्यो घटनाहरूले नै गर्दाखेरि, एक किसिमको ह्यारेसमेन्टले गर्दाखेरि चाहिँ रुँदै फर्किनु भयो। अब फर्किन्न काठमाडौँ भन्ने किसिमले फर्किनु भयो।
फर्किन्न, काठमाडौँ फर्किन्न भनेर गएको म्याम। अब यहाँ चाहिँ मैले केही गर्न सक्ने नै रहेनछ भन्ने भइसकेपछि पढाइ लेखाइ पनि नै, 8 कक्षा भनेपछि के पढाइ हो र, पढाइ लेखाइ पनि नै, यहीँको बाटो त्यहीँ चाहिँ निधन हो भने त्यही बाटो गयो। फर्किने बेलामा त अब त्यो न चोक भेट्छ न त्यो आफू बस्ने रुम भेट्छ होइन, दिनभरि घुम्यो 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 घुम्यो, त्यस्तो स्थिति भएपछि अब म यहाँ केही गर्न सक्ने रहेनछ भनेर फर्केर गाउँ गएपछि बाबा मम्मीले चाहिँ अब बिहे गराउने भन्ने कुरो भयो कि अब छोरी सहर छिरेपछि त बिग्रिँदो रहेछ केटी मान्छे, त्यो हुँदो रहेछ नि त। अनि आफन्तहरूले पनि कुरा काट्ने चिन्ता हुँदो रहेछ बाबा मम्मीलाई।
बाबा मम्मीहरूलाई चाहिँ
अनि बाबा मलेसियामा हुनुहुन्थ्यो, बाबा मलेसियाबाट आएपछि त आँटी भन्ने हुन्छ नि त, यहाँ फ्लाइट भन्छ भने गाउँघरतिर चाहिँ आँटी भन्ने हुन्छ।
आँटे,
आँटीमा बाबा मम्मी सुतेको त बाबा मम्मीले चाहिँ यत्रो महिना सहर गएर बस्यो छोरी, अब बिग्रेको छोरी कसले बिहा गरिदिने, अब कसरी बिहा गराइदिने त, मेरो त माइली बहिनीको त बिहा भइसकेको, अब कसरी बिहा गराउने त, अब एकदमै जिन्दगीभरि घाँडो हुने भयो भनेर बाबा मम्मी कुरा गरेको सुन्नु कि म्याम।
ओहो, ए आफ्नै कानले,
अब भाइ बहिनीसँग अब त्यो तल अब 15-16 वर्षको उमेर भनेपछि आफ्नो त्यस्तै उमेर, त्यसो बाबा मलेसियाबाट आएपछि चाहिँ अनि के गर्ने त, अब अलि त्यस्तै किसिमको केटा मान्छे खोजेर बिहा गरिदिनु न त, अब फल्नाको छोरा विदेशबाट आएको छ अरे अथवा फल्नाको छोराको स्वास्नी पहिला गएको छ अरे, त्यो कुरा सुनिसकेपछि चाहिँ केही कसैसँग गुनासो नगरिकन दुर्माया भन्ने गर्बुजा हामीले ठुलो मम्मी ठुलो मम्मी भन्थ्यौँ होइन, उहाँले चाहिँ त्यो कसरी पत्याउनु भयो होइन, उहाँले 80,000 पैसा दिनुभयो कि म कलाकार बन्न जान लागेको ठुलो मम्मी भनेको, उहाँले त्यो कसरी दिनुभयो होइन, 80,000 पैसा मेरो बाबा मम्मीलाई थाहा नदिने गरी दिनुभयो कि उहाँले।
ऋण,
त्यो 80,000 पैसा लिएर काठमाडौँमा सिलाइ सिकेर त्यो 80,000 पैसा मैले दिनमा गनी गनेर खर्च गर्थेँ कि म्याम। 1700 सिलाइको फी होइन, लुगा त आफैले किन्ने भयो, त्यो गनी गनेर 6 महिनामा त्यो 1700 पैसा पनि सक्यो, त्यो 80,000 पैसा पनि सक्यो, त्यो 1700 फी तिरिसकेर जहाँ सिकेको त्यही फेरि राख्नुभयो, जहाँ सिकेको त्यही फेरि सिकाउनेमा राख्नुभयो। 4 वर्ष सिकाउने काम गऱ्यो, त्यसपछि फेरि आफैले घरमा पनि गर्ने, सिक्ने ठाउँमा पनि सिकाउने ठाउँमा पनि गरेर जीविका चल्यो। त्यसो गर्दा गर्दै चाहिँ गीत चाहिँ अलिअलि चिन्जानी मार्फत गीत गाउने गरेको थियो। शोभा त्रिपाठीले एनटिभी प्लस चलाउनुहुन्थ्यो कि, शोभा त्रिपाठीले त्यो कहाँबाट इन्टरभ्यूमा बोलाउनु भयो, त्यो बेला थोरै मात्र गीत गाएकोमा चाहिँ फेरि गायिका बन्न पाएँ कि, फेरि चिन्न पाएँ, काम पनि पाएँ।
गायिका भनेर चिन्न पायो। त्यो थोरै मैले फेरि पनि गरेँ, हजुरको त्यो 80,000 कलाकार बन्छु भनेर सापट्टि बोकेर काठमाडौँ आउनुभयो।
हजुर,
त्यो 80,000 बोकेर आइसकेपछि चाहिँ कलाकार गीत सङ्गीतलाई लगानी नगरिकन सिलाइ कटाइ सिक्नुभयो।
त्योभन्दा पहिला पनि मैले 80,000 पैसा चाहिँ फसाइसकेको थिएँ कि म्याम। 80,000 पैसा आमाले जुन गाउँमा ढुकुटी भन्ने हुन्छ नि, त्यो ढुकुटी हामीले काम गरेर पर्म गर्ने भन्ने हुन्छ म्याम गाउँघरतिर चाहिँ, पर्म गरेर त्यो 80,000 पैसा चाहिँ मलाई आमाले दिनुभएको मेरो भागको पैसा। त्यो बेलामा सुन कति सस्तो होइन, आमाले सुन लगाऊ भन्दा भन्दै कलाकार बन्न काठमाडौँ आएको पैसा, त्यो पैसा त मलाई आजसम्म पनि थाहा छैन कि म्याम कसले गयो गीत गर्नु भनेर लिएको पैसा कसले खानुभयो कसले खानुभयो। अब कहिले स्टुडियो लगिदिनु छु भन्नुहुन्छ, कहिले के भन्दा भन्दै मान्छे पनि हराउने, पछि स्टुडियो पनि हराउने, जुन ठाउँमा स्टुडियो थियो भनेको थियो त्यहाँ अहिले त स्टुडियो पनि छैन। त्यसरी हराइसकेपछि पछिको मैले झुट बोलेर पैसा चाहिँ ल्याएँ कि म्याम, तर मैले चाहिँ गीत सङ्गीतमा लगानी चाहिँ गरिनँ, किनभने गीत सङ्गीतमा लगानी गरेर
गरेन, पहिलो पटकको नै फसिसकेपछि चाहिँ सेकेन्डको चाहिँ नगर्ने भनेर
उहाँले चाहिँ त्यसो गरेर चाहिँ लिएर आएँ। उहाँले कसरी चाहिँ पत्याउनु भयो, तर रिफन्ड गर्ने बेलामा चाहिँ लुगा लत्तादेखि ल्याएर मैले चाहिँ उहाँलाई चाहिँ रिफन्ड गरेको पछि पैसा लगभग 2 वर्ष पछाडि, सपति ल्याएको पैसा चाहिँ 2 वर्ष पछाडि मेरो माइलो छोरा विदेश जाने भयो, के छ केटी भन्नुभयो, अनि मैले यसो गरेको छु भनेर उहाँकै छोराको नाममा हालेर पैसा त्यसरी रिटर्न गरेँ।
सापट्टि ल्याएको पैसा।
पछि त्यो शोभा त्रिपाठीले इन्टरभ्यू लिएपछि चाहिँ उहाँले इन्टरभ्यू ल्याउनु भएपछि चाहिँ कलाकार बन्न पाएँ, आफैलाई अब अलिअलि भयो। अब कसैले 3000 कसैले 4000 दिँदा दिँदै अब अहिले चाहिँ के गर्छौ त भन्दा कलाकारितैमा छु, त्यसबाट बाँचेछु भन्ने वातावरण चाहिँ बन्यो। त्यो भगवान्ले पनि को मान्छेलाई कसरी जोडिदिन्छन् थाहा हुँदो रहेछ कि होइन।
हो।
अब कति कलाकार हुनुहुन्थ्यो होला नि त, तर
त्यस पहिलोपटक कलाकारिताको भोकले पैसा फस्यो होइन?
पछि अब काठमाडौँमा सिप सिक्नु पनि छ, फेरि रुम लिएर बस्नु पनि छ, त्यो सङ्घर्ष पनि छुट्टै छ।
हो।
घरमा भाइ बहिनी छन्, त्यो सङ्घर्ष पनि छुट्टै छ। यहाँदेखि ड्रेस ल्याएर पठाउनुपर्छ, त्यो पनि छुट्टै जिम्मेवारी छ। बाबा मम्मी बिरामी छन् भन्दाखेरि ऋण गरेर अनि पठाउनु पर्ने बाध्यता छ। त्यस्तो भोगाइहरू।
बुवा मम्मीले बिहे गर्ने होइन, बिहे गर्नुपर्छ भन्दै गर्दाको उसमा चाहिँ पछिल्लो उहाँहरूले चाहिँ बिहा गराइदिनु भयो कि तपाईँ आफै?
नै म्याम, बाबा मम्मीले त्यस्तो भनेको सुनेपछि त म त काठमाडौँ छिर्को कसले पैसा देला र काठमाडौँ फर्काउँला भन्ने भयो। त्यो मात्रै कुरा पनि भएन, दुईजना त्यस्तै केटा मान्छेले चाहिँ बाबा मम्मीले बिहा गराउने भन्ने कुरो भयो। अनि हेर्न आउँछन् नि त, त्यो हेर्न आउँदाखेरि चाहिँ कतिपयले चाहिँ त्यस्तो नराम्रो कमेन्ट गर्ने रहेछ कि, त्यस्तो कमेन्ट गर्ने रहेछ कि यत्रो सहरमा हराएको केटी मान्छे त के बिहा गर्नु र होइन,
बिग्रिसकेको।
फल्ना त काठमाडौँ गएर यति महिना हराएर आएको नि फल्नाको छोरी त बिग्रियो, फल्नाको छोरी त त्यतातिर जाँदो रहेछ कि म्याम, त्यतातिर गयो। त्यो आफूले सुन्न पनि पर्यो होइन, बाबा मम्मीले पनि सुन्न पर्यो।
हो।
त्यो भनेको त धेरै ठुलो कुरो हो कि फेरि छोरी मान्छेलाई त होइन, आफ्नो कारणले बाबा मम्मीले सुन्नु पर्यो, अर्को मान्छेलाई प्रत्यक्ष नजर मिलाएर फल्ना त पुरै बिग्रियो नि, त्यो सुन्न पर्ने भनेको त फेरि केटी मान्छेको लागि धेरै ठुलो कुरा रहेछ।
हो।
अनि कहाँ
कहिलेकाहीँ लाग्थ्यो तपाईँलाई, ए मेरो क्यारेक्टरमाथि यस्तो औँला उठायो, दोहोरी साँझमा पनि मैले काम गर्यो, मै त्यस्तो हुने भन्ने किसिमको भयो कि भएन कुनै बेला,
हुन्छ नि म्याम, किन नहुनु नि, ओहो यस्तो ठुलो गल्ती गर्यो अनि यो त मैले कहिले सुधार्नै नसक्ने गल्ती गरेँ होइन। अब नर्मली दुई तिनवटा बच्चाको बाउ केटा मान्छे हेर्न आउँदाखेरि पनि फल्नाको छोरी त यत्रो महिना काठमाडौँ हराएर आएको रे, त्यस्तो केटी मान्छेले घर गरेर खाला त, त्यतातिर जाने भएपछि त आफूले त त्यो सुधार्नै नसक्ने गल्ती भयो कि।
जसले गर्दा चाहिँ बिहेबारीको कुरा नै रोकिनेसम्म भयो?
गाउँघरमा त रोक्यो नै भनौँ नि, मेरो त बाबा मम्मीले बिहे गराइदिएन नि, त्यहाँ त गराउन सक्ने नै देखेन कि मैले त। बाइचान्स मलाई बिहे गऱ्यो भने पनि त्यस्तै किसिमको मान्छेले बिहे गर्ने कि भनेपछि त जमाना त धेरै पुरानो त होइन नि, 15-16 वर्ष भनेपछि त त्यो 90 साल पहिलाको कुरा त होइन नि।
हो। होइन,
तर पनि हाम्रो समाजमा त्यस्तो भोग्नु पर्ने रहेछ कि केटी मान्छेले। मैले चाहिँ भोगेको कुरो
3 महिना घर छोड्दाको पीडा।
छोड्दा 3 महिनादेखि 4 महिनाको बिचमा घर छोड्दाखेरिको कुरो।
पछि कति समयपछि चाहिँ बिहे गर्नुभयो या
त्यो सिलाइ गर्ने क्रममा गरियो म्याम बिहा, सिलाइ गर्ने क्रममै बिहे गरियो।
घर परिवारकै सहमतिमा या
कुरा चाहिँ गरेँ मैले चाहिँ, कुरा गर्दाखेरि बाबा मम्मीले हुँदैन सहरको केटा मान्छे भन्ने कुरो भयो। तर त्यो बेलामा बाबाले हुँदैन भन्ने कुरा मानेर आफूले बरु होइन, किन बिहे नगरेको केटी मान्छे मरेको त छैनन् नि, मैले त्यो चिज सुनेन कि अब मलाई हिजो गाउँको केटा मान्छेले यस्तो भनेको थियो होइन, सहरको केटा मान्छेसँग बिहे गर्न पाएँ मेरो इज्जत बस्थ्यो कि भन्ने हिसाबले बिहे गरेँ म्याम मैले चाहिँ।
हो आफैलाई त्यो फिल भएर?
आफूलाई त्यो फिल भयो। कमसेकम यहाँ सहरमा गाउँमा म बिग्रेको केटी मान्छे थिएँ नि त, तर त्यो केटा मान्छे सहरको केटा मान्छे र गाउँमा गएर मेरो बिग्रेको अवस्था नदेख्ने भयो, थाहा नपाउने भयो कि, त्यो चाहिँ मेरो विगत रह्यो कि, त्यो हिसाबले बिहा गरेको कि मैले म्याम।
हो हो। हो, आफैले डिसाइड गर्नुभयो।
त्यो दिमाग पुऱ्याएको भन्ने कि नपुऱ्याएको भन्ने, म त के सोचेको भने यो केटा मान्छे उहाँ गएर मेरो बाबा मम्मीलाई सोध्ने कुरा भएन, त्यहाँको कुरा उसलाई केही पनि थाहा हुँदैन भन्ने हिसाबले जस्तो अहिले मलाई देखेको छ नि उसले त्यही हिसाबले एक्सेप्ट गर्छ भन्ने हिसाबले बिहे गरेँ। आफूले भन्न पनि केही नै भनेन, आफ्नो नाम उमेर त्यो सबै बताएर बिहे गर्यो। तर पछि त त्यो चिज पनि ठुलो भयो।
वैवाहिक सम्बन्ध पनि राम्रो भएन या कस्तो थियो?
मेरो चाहिँ अरूलाई खोट लगाउनु भन्दा पनि आफ्नो कमी कमजोरी चाहिँ बढी भन्छु म्याम म चाहिँ। अरूलाई औँला उठाउनु भन्दा पनि, किनभने औँला उठाउनु पनि हुँदैन कि, किनभने आफू सक्षम छ भने अर्को मान्छेलाई भर पर्नु भनेको आफ्नो कमजोरी हो नि त।
हो,
त्यो चाहिँ मेरो गल्ती पनि मेरो, कमजोरी पनि मेरो भन्छु म्याम होइन।
एक्ज्याक्टली। हो।
किनभने बाबुआमाले कहिले पनि सन्तानको लागि कुभलो चिता हुँदैन नि त। जुन चिज हामीले बाबा मम्मीले हुँदैन भन्छ नि, त्यो चिजमा जित गर्ने उमेर हुँदो रहेछ कि। अनि त्यो कमी कमजोरी चाहिँ आफूमा भएको कारणले गर्दाखेरि चाहिँ मलाई गाह्रो परेको भन्छु म्याम म चाहिँ।
भनेपछि वैवाहिक सम्बन्धमा आफ्नो डिसाइड पनि गलत भन्ने लाग्छ तपाईँलाई?
गलत, एकदमै गलत। त्यो मात्रै होइन कि केटा मान्छेप्रति 100मा 10% पनि भरोसा नै, त्योसम्मको सकिएकोमा चाहिँ केटा मान्छेप्रतिको भरोसामा अहिले पनि। अब अहिले आफै केटा मान्छेले कमाएर दिनु पर्दैन नि त मलाई, मेरो कुनै चिज मेरो केटा मान्छेले पुरा गरिदिनु पर्दैन, मैले माग्नु पर्ने अवस्था छैन।
थोरै मैले तपाईँलाई त्यहाँनिर जोड्न चाहेँ, केटा मान्छेमा 10% पनि भरोसा छैन भन्नुभयो नि होइन, त्यो किसिमको उस चाहिँ कसरी बात सिर्जना भयो
हजुर, त्यो विवाहितबाट नै त्यो भयो, जुन किसिम बाबामा हजुर रोजाइबाट नै।
वैवाहिक हजुरको रोजाइबाट नै?
अब पहिलाको काँचो उमेरमा म गाउँमा बिग्रेको केटी मान्छे यसले एक्सेप्ट गरौँ भन्ने त्यसमा घमण्ड रह्यो। बाबा मम्मीले हुँदैन भन्दा भन्दै बिहे गऱ्यो। बिहे गरिसकेपछि अब जुन आफूले रोजेको केटा मान्छे बाबा मम्मीले हुँदैन ठिक, अब सहरमा कस्तो केटा मान्छे हो, यानि कि मेरो बाबाले त देखेर पनि हुँदैन भन्नुभएको हो क्या, यो केटा ठिक छैन हुँदैन भन्नुभएको। त्यसो भन्दा भन्दै पनि मैले बिहे गरेको कि, बिहे गरेर पनि मेरो त 13 वर्षको बाबु छ। हुन त मैले श्रीमान कसैलाई पनि देखाएन, मैले कसैलाई चिनाउँदा पनि चिनाएन।
विश्वास गरेर बिहे गर्नुभयो।
त्यो जो आफ्नो भाग्यमै छैन भने उहाँलाई चिनाएर गर्ने कि होइन, उहाँ मेरो श्रीमान भनेर गर्ने कि। मैले आजसम्म इन्टरभ्यूमा म विवाहित भनेको पनि छैन, किनभने उहाँ सबैले मलाई अनम्यारिडै भन्छन् कि। अनि अब त्यो आफ्नो जीवनमा भएको चिज त अब भएकै हो, त्यो एक्सेप्ट गर्नु नै ठुलो कुरो भयो नि त। तर मसँग आफ्नो जीवनमा चाहिँ केही नजिक भएर कुरा गर्नेलाई चाहिँ म चाहिँ झुट चाहिँ बोल्दिनँ, किनभने मेरो त पहिलो हो म्याम, म विवाहित भन्ने नै मैले केही शब्द बोलेकै पहिलो हो, बोलेकै पहिलो हो।
एकदमै खोल्नु भएको नै। कति टाइमसम्म चाहिँ सम्बन्ध राम्रो थियो?
मेरो लगभग 2 वर्ष नै रहेन म्याम। त्यो जुन किसिमको हामीले झुटको खेती भन्छ नि, अहिले त झुटकै खेती काम लाग्ने हो, तर सम्बन्धमा चाहिँ अहिले पनि पहिला पनि झुटको खेती चाहिँ काम लाग्दो रहेछ। अहिले चाहिँ जस्तो म चर्चामा आउनु छ भने मैले झुटै गर्ने हो कि, मैले केही कमाउनु छ भने मैले केही झुटै गर्नुपर्ने हुन्छ, पापै गर्नुपर्ने हुन्छ। त्यो क्षमता ममा छैन, त्यो मैले नसोचे पनि हुन्छ। किन त्यो गर्न सक्नु भने चलाखी गर्नु भनेको आफूमा पनि क्षमता हुनुपर्छ। तर सम्बन्धमा चाहिँ झुटले चाहिँ त्यो मुखले नबोले पनि त्यो भित्रभित्र केही न केही खोक्रो चाहिँ गराउँदै आउँदो रहेछ, गराउँदै आउँदो रहेछ। आफू पनि परिपक्व नभएको उमेर, 17-18 वर्षको उमेर रह्यो नि त, आफू पनि परिपक्व नभएको उमेर। त्यो बेलामा श्रीमानले गरेको गलत के, बाबुआमाले लिएको डिसिजन के, आफूले अगाडि गएर गर्नुपर्ने के, त्यो चिजको बाटै छुट्याउन नसक्ने उमेर भएर पनि होला। त्यो चाहिँ धेरै पछुतो लाग्छ म्याम।
यस वैवाहिक जीवनबाट पनि पछुतो लाग्छ
एकदमै पछुतो लाग्छ। कलाकार मलाई चाहिँ कलाकार बन्न आउनु पनि पछुतो लाग्छ कि म्याम, होइन? कलाकार बन्न आउनु पनि पछुतो लाग्छ, विवाह गर्नु पनि पछुतो लाग्छ भने मेरो लागि चाहिँ सही पाटो चाहिँ होला कि त्यस्तो लाग्छ म्याम मलाई।
हरेक पक्षहरू। वैवाहिक सम्बन्धमा दरार आउनु होइन, राम्रो नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
मेरो सोझोपन भन्छु म्याम। मेरो चाहिँ के छ भने जस्तै हजुर र म ऊ छौँ भने मैले हजुरको विगत सोध्दै सोध्दैन कि म्याम। हजुरले मलाई जे भन्नुहुन्छ नि मेरो लागि त्यही सत्य कि। मैले चाहिँ जस्तो तपाईँ मसँग नजिक बन्दै हुनुहुन्छ भने मैले हजुरको ब्याकग्राउन्ड, हजुर कहाँ बस्नुहुन्छ यतिकै हुन्छ नि, त्यो चिज पनि मेरो सोध्न सक्ने क्षमता नै कि।
त्यसको मतलब चाहिँ ब्लाइन्डली ट्रस्ट गर्नु केटा मान्छेलाई।
त्यो बेलाको गरेको ट्रस्ट नै उ भएको म्याम मेरो।
कस्तो किसिमको घात पाउनुभयो तपाईँले?
यति ठुलो घाट कि म्याम, उहाँले घाट गरिसकेर पनि जुन बाबुलाई जन्मदाताको कुरा आयो कि, मलाई त त्यो त थाहै रहेनछ म्याम। जस्तो बच्चा जन्माइसकेपछि जन्मदाता बाउले दिनुपर्छ भन्ने कुरो पनि थाहा रहेनछ कि, त्यो त्यतिसम्मको भैरो। बाबुलाई जन्मदाताको लागि पनि धेरै पटक झुक्न परेको म्याम मलाई त।
आफ्नो बाबासँग।
स्कुल भर्ना गर्ने बेलामा जन्मदाता माग्दो रहेछन् होइन, उहाँले त हुन्छ म गराइदिन्छु, पछि गराइदिन्छु त्यो भने टोपल्ने। त्यति मात्र नगरेपछि पछि चाहिँ जुन काठमाडौँ बसिसकेपछि अब केही भइसकेपछि केही धनराशिहरू भयो, अब भाइ बहिनी कसैलाई विदेश पठाइयो, कसै पढाएर के गर्यो, अब त्यो गरेपछि फ्यामिलीमा आफू ठुलो भएको कारणले गर्दाखेरि भाइ बहिनीदेखि, भाइको त होइन बहिनीहरूको चाहिँ अब अहिले पनि लगानी नै आफैले गर्नुपर्ने, व्यवहार पनि आफैले हेर्नुपर्ने अहिलेसम्म पनि त्यो छ। त्यही बेला भएको धनराशिमा घाट गर्नुभयो उहाँले। अनि जन्मदाता दिलाएपछि चाहिँ अब उहाँ आफ्नो परिवारमा खुसी नै हुनुहुन्छ। थाहा पाएपछि त मैले
यसको मतलब धनराशिमा उस भन्नुभएको जन्मदर्ताको लागि नै तपाईँले चाहिँ धन पैसाको बार्गेनिङ भयो ए छोराको बाउसँग?
उहाँले त्यो गर्नुभयो कि त्यसो गरे
त्यो चाहिँ के कारणले रहेछ त्यस्तो?
त्यो चिजको क्वेसन त मैले त अहिलेसम्म पनि पाएन।
उहाँले चाहिँ म यो गर्दैछु, मलाई यति पैसा गराइदेऊ, अथवा त्यो तिम्रो बहिनीलाई माग्देऊ, बाबुआमालाई माग्देऊ। बाबुआमालाई त लाजले पनि मागिनँ मैले, अहिले पनि माग्ने कुरा भएन, हिजो पनि, किन आर्थिक पनि छैन। अब बुढाबुढी भएका बाबुआमा छन् गाउँमा, गाई भैँसी खेतीबारी छ अहिले पनि।
भर्खरै तपाईँले एउटा कसरी भन्नुभयो भने अब बाबुआमासँग माग्ने कुरा नै भएन, तर उहाँकै परिवारसँग रमाइलो खुसी हुनुभयो भन्नुभयो नि, उहाँको के छुट्टै परिवार थियो?
दुईवटा बच्चाको बाउ अलरेडी
ओहो,
स्वास्नी मऱ्यो भनेर बिहे गर्नुभयो कि मरेको भनेर बिहे गर्नुभयो। सायद यो इन्टरभ्यू उहाँको श्रीमती कहाँ पुग्छ होला होइन, उहाँले त्यसो भन्नुभयो कि उहाँको सबै सकुशल परिवार, उहाँको परिवारलाई सकुशलै चिन्नुहुन्छ, मलाई म गायिकै हुँ भनेर सबैले चिन्छन् कि, कसैले त कमेन्ट पनि छोड्नुहुन्छ। त्यस्तो स्थिति आयो म्याम।
यति ठुलो घात।
त्यति ठुलो घात। गाउँतिरको केटी मान्छे चाहिँ म चाहिँ म्याम अहिले पनि के भन्छु भने गाउँको
यो चाहिँ तपाईँले जुन अब दुईटा बच्चाको बाउ भन्ने कुरा चाहिँ भन्नुभयो नि, त्यो चाहिँ हजुरको बच्चा जन्मिसकेपछि थाहा पाउनुभयो कि अगाडि नै थाहा पाउनु?
नजन्मिँदै म्याम, मेरो बाबु त 7 महिनाको गर्भमा थियो भने त 2-3 महिना त बच्चा त जन्मिँदै बाँकी।
ओहो,
त्यस्तो अवस्थामा न काठमाडौँमा न बाबा मम्मीलाई मलाई यस्तो भयो भन्ने ठाउँ छ, न भाइ बहिनीलाई यो भन्ने, आफू पछाडिको भाइ बहिनी त पढ्दै भएका हुन्छन्, कोही सानै हुन्छन्, न त्यो भन्ने अवस्था।
ओहो,
अब यस्तो पीडा बाहिर मान्छेलाई भनेर उनीहरूले मेरो लागि गरिदिने के, स्वयं आफूको लागि आफू सक्षम छैन, मैले अर्कोलाई के सहयोग मागेर के आशा राख्ने, त्यो त आफूबाट भएको।
आफै स्ट्रगल फेजमा आफैमाथि यस्तो अब 7 महिनाको प्रेग्नेन्ट भइसकेपछि यत्रो कुराहरू थाहा पाउँदाखेरि त कस्तो भयो त्यस्तो क्षण?
त्यो होसै पाएन होला नि म्याम, होसै पाएन होला नि।
त्यो क्षणमा त
त्यो रोको फिल चाहिँ छैन म्याम, तर त्यो बेला अब त्यो बेला चाहिँ अब कहाँ जाने होला, कसो गरी जीविका चलाउने होला होइन, अब त्यो बच्चा कसरी जन्माउने, कसरी हुर्काउने, काठमाडौँमा प्रत्येक महिना भाडा तिर्न पर्ने, त्यो स्थितिमा कसरी चाहिँ के गर्ने, त्यो निन्द्रा पनि लाग्ने थिएन म्याम।
त्यस पीडादायी क्षणहरू भयो,
अब बच्चा जन्मिएपछि पनि, अब
दिन के रात के गरेर बिताउनु भयो?
बच्चा जन्मेपछि पनि बच्चा च्यापेर मैले गर्न चाहिँ धेरै गरेँ म्याम। म फेरि हजुर
त्यो तपाईँले जुन थाहा पाउनुभयो नि 7 महिनाको प्रेग्नेन्ट आफू भइराख्दाखेरि चाहिँ हे मेरो श्रीमान त दुईटा बच्चाको बाउ पो रहेछ भन्ने कुराहरू थाहा पाउनुभयो, त्यो बेला कस्तो फिल भयो तपाईँलाई?
त्यो बेला त के फिल भयो त्यो थाहै भएन म्याम। त्यो हात खुट्टा त त्यो यस्तो गर्दाखेरि चाहिँ उ गर्ने थिएन, त्यो दुखाएको फिल हुन्थेन म्याम। अनि दिमाग सुन्नु गर्ने, त्यो यस्तो करेन्ट लागेको जस्तो फिल हुने, त्यो सोच्ने शक्ति नै नै, गर्ने के त्यस्तो बेलामा, कहाँनिर दिमाग लगाउने, न्याय माग्न जाने कहाँ? म अहिले त न्याय मागेँ भने म पाउँदिनँ।
तपाईँलाई उहाँलाई चाहिँ अब भन्नुभयो होला नि यसरी मलाई यति ठुलो घात कसरी दियो, अब के गर्ने भन्ने कुराको लागि त अब डिबेट त गर्नुभयो होला नि दुईजनामा त है?
पहिलो कुरा त म त उहाँसँग एकदमै डराउने, उहाँले चाहिँ अलि हप्काइ बढी गर्ने, अनि बाबा मम्मीसँग पनि बोल्न नदिने, त्यस्तो अलि हप्काइ बढी गर्ने, यस्तो नलगाऊ त्यस्तो नलगाऊ, यो नखाऊ त्यो नखाऊ, यस्तो हुनुपर्छ त्यस्तो
एक किसिमको शोषण टाइपको चाहिँ भइरहेको थियो त्यति बेला पनि।
त्यस्तो टाइपको भएको कारणले गर्दाखेरि फोन चलाउन पाइन्थेन। उहाँको बाद बाबु मम्मीसँग फोन गऱ्यो भने पनि एकदमै त्यो बेलामा चाहिँ एकदमै इच्छा हुने रहेछ कि त्यो बच्चा जुन पेटमा हुने बेलामा चाहिँ त्यो आमा छेउमा भइदिए हुन्थ्यो, आमा बोलिदिइराखे हुन्थ्यो।
ओहो, अँ
अनि त्यो पहिला पहिला त्यो आमाले पकाएको खाना हुन्छ नि म्याम, त्यो निहुँ खोजा हुन्छ नि आमासँग, यस्तो खाना मलाई मिठो भएन, बेलुका खान्छु बिहान खान्छु, त्यो खाना चाहिँ याद हुने रहेछ कि त्यो बेलामा चाहिँ।
हो,
त्यो चाहिँ धेरै पीडादायी लाग्छ म्याम
कतिपय कुराहरू खान मन लाग्छ।
एकदमै। त्यो बेला दिनुहुन्थेन कि, कति बोलेको त्यसो भन्नुहुन्थ्यो कि, बोलेर केही हुने हो त्यसो भन्नुहुन्थ्यो। मैले त अहिलेसम्म पनि बाबा मम्मीलाई त ज्वाइँ कहाँ हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, ज्वाइँले राम्रै गर्नुहुन्छ राम्रै। अहिले पनि 15-16 वर्षको पहिलेको कुरा कि म्याम, बच्चै 13 वर्ष छ भनेपछि त 15 वर्ष भनौँ, 14 वर्ष
15 वर्ष भयो। हो,
अहिले पनि
भनेको बुवा आमाहरूको याद चाहिँ त्यति बेला भयङ्कर आयो।
आमाको चाहिँ एकदमै त्यो बेलामा चाहिँ। अनि उहाँहरूले चाहिँ त्यो हुँदैन भनेको चिज होइन। अब अहिले त यति बोल्न गाह्रो,
आमाको न्यानो माया त्यो बेला होइन, एक किसिमको केटी मान्छेको त कालै भन्छ बच्चाहरू होइन भएको बेला त।
त्यो बेलाबाट यस्तो फिल हुने कि त्यो राति सुतेको समय हुन्छ नि म्याम, त्यो सुतेको समयमा त्यो यत्रो पेट हुन्छ नि, त्यो गायब भएर पनि आमा कहाँ जान्थ्यो जस्तो फिल हुने। यत्रो ठुलो पेट, बिहान उठ्यो यत्रो ठुलो पेट देख्ने, त्यो पेट लिएर जाने कुरो भएन, त्यस्तो गाह्रो। त्यो सुतेको टाइममा के आफू मर्न पाए हुन्थ्यो, कि त्यो पेट गायब भएर जानु पाइन्थ्यो नि त, त्यस्तो फिल हुन्थ्यो बेला,
त्यस्तो भोगाइ धेरै भोग्नु भयो। त्यो अवस्था अब त्यो 7 महिनाको प्रेग्नेन्ट भनेको त सानो पेट पनि हुँदैन,
यत्रो हुने रहेछ, त्यस्तो भोगाइ।
त्यही अवस्थामा त्यति ठुलो घात।
बाबु जन्मेपछि के क्षमता आयो, के क्षमता आयो, म आफूले आफूलाई घमण्ड गर्ने भएँ म्याम। मैले गर्न सकेँ भने के गर्न सक्दिनँ। बाबु बोकेर म्युजिक क्लास गयो, अब सिलाइ त पहिले सिकेको थियो, बाबु बोकेर।
जे होस् त्यो घात भइसकेपछि पनि जस बाबु जन्मिने 9 महिनाको टाइम हुनलाई त 2 महिना मात्र बाँकी थियो, त्यो भरि चाहिँ साथ दिनुभयो उहाँले।
हजुर के साथ भन्ने म्याम, अब त्यो बेथा लागेको रहेछ होइन। मेरो माइली बहिनीको चाहिँ बिहा भएर अलरेडी बच्चा भएको कारणले गर्दाखेरि मेरो माइली बहिनी मेरो केयरको लागि उसले उसको घर परिवारसँग झगडा गरेर मसँग आयो।
हो, दिदीको लागि
ऊ म कहाँ आयो, बच्चा लिएरै म कहाँ आयो। उसले राम्रोसँग केयर गर्यो, ऊ बच्चा जन्माइसकेको नि त पहिल्यै। त्यो बच्चा जन्माउनु बेठा लागेको रहेछ होइन, त्यो वाक पनि आउने, त्यो टोइलेट पनि लागिरहने। राति फोन गरेको त्यो सबैभन्दा म फेरि मेरो फ्यामिलीसँग छु, किन राति फोन नगर भने होइन, किन फोन गरिरहेको भनेर त्यो ठुलो आवाजमा बोल्नुभयो। त्यस पछाडिदेखि मैले फोनै गरिनँ म्याम। त्यसपछि हस्पिटल अनि त्यसपछि त्यो बच्चा जन्माउन नसक्ने स्थिति भएपछि त्यो बच्चा फर्किँदो रहेछ कि।
त्यो दुखाइ भइरहेको अवस्थामा
अनि हस्पिटल बहिनीले अनि त्यो लक भन्यो होला नि, सपना बिग्रेर भन्नुभएको, मेरो बाबा आइपुग्नु भएको कि सपना धेरै बिग्रिएर अरे। अब अहिले जस्तो फोन त घरिघरि हुने कुरो त होइन, सपना बिग्रियो भनेर मेरो बाबा गाउँदेखि नाइट बसमा आएर ठ्याक्कै घरको गेटमा बस्ने घरको गेटको अगाडि बाबा आइपुगेको, मलाई हस्पिटल लिएर जान भनेर ट्याक्सी चढाएको। बिहान मेरो माइली बहिनीले फोन गरेछ र दिदीलाई एकदमै गाह्रो भयो आउनुहोस् भनेर फोन गरेछ र ठ्याक्कै भेट भइसकेपछि बाबा घर आइन पुग्दै ट्याक्सीमा चढेर काठमाडौँ नर्सिङ होममा लगेर अपरेसन गरेर बच्चा जन्माएछ। 4 दिन पछाडि देख्यो बच्चा पनि। त्यसरी बच्चा जन्माएँ। अनि बाबा केही 11-12 दिन बसेर बाबाले केयर गरे। मेरो चाहिँ एकदमै प्रिय बाबा। खास त आमासँग हरेक कुरा सेयर हुन्छ भन्छन् होइन, मैले चाहिँ कुनै कुरा चाहिँ कतिपय कुरा चाहिँ मैले बोल्न नपर्ने गरेर बुझ्ने मेरो बाबाको क्षमता चाहिँ।
हुनु पर्यो।
अब सपना बिग्रियो भनेर काठमाडौँ आउनु भएको, अनि बाबाको अगाडि नै नर्मली नरान सरान गरेर जानुभयो।
ओहो,
अनि बाबालाई थाहा भयो यो त अर्काको श्रीमान माथि गएर रहेछ भन्ने कुरा थाहा भएपछि हिँड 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 भन्नुभयो। म चाहिँ गएन।
सौतामाथि पो रहेछ भन्ने बुवाले चाहिँ त्यति बेला थाहा पाउनुभयो
त्यो बाबालाई पछि थाहा भयो। अनि मैले के भने बाबा मम्मी गाउँमा कसैलाई नभन्नुहोस्, गाउँमा किनभने म पछि त 6-6 वटा दिदीबहिनी छन्, उहाँहरूको बिहे हुनु परेन।
पऱ्यो। हो,
अलरेडी म बिग्रेको छु भने त्यसको दिदीबहिनी पुरै बिग्रेको छ भन्ने हाम्रो समाज। अनि बाबा मलाई
त्यो किसिमको नै पिर पऱ्यो फेरि आफैलाई।
पऱ्यो म्याम, अहिले पनि छ नि। मलाई यस्तो लाग्छ कि कुनै बहिनीहरूको बिहे गर्दाखेरि भोलि मेरो जस्तै हुन्छ कि बहिनीहरूको पनि। म त्यो कारणले गर्दाखेरि म कतिपय बहिनीहरूको बिहेमा जाँदिनँ, त्यो छाया पर्ने भन्छन् नि, म जाँदिनँ। मैले गर्न पर्ने कर्तव्य सबै गर्छु, तर बहिनीहरूको बिहेमा म अहिलेसम्म गएको छैन, जाँदिनँ पनि, कर्तव्य सबै गर्छु।
आफ्नो यो ब्याड लकहरू पर्छ भन्ने हिसाबले।
त्यसो लाग्छ कि जाँदिनँ।
पछि श्रीमानको त अब आफू त सौतामाथि भन्ने कुरा त थाहा भइहाल्यो, उहाँको परिवारहरूबाट चाहिँ थाहा पाउनुभयो, तपाईँ चिन्नुहुन्छ भन्नुभयो नि?
उहाँको परिवारले कुटपिटदेखि लिएर सबै गर्नुभयो।
ओहो,
पैसा कसैले पैसा देखेर मेरो श्रीमान फसायो त्योदेखि लिएर उहाँको त मेरो उमेरको त छोरीहरू रहेछन् कि, लगभग मभन्दा 2-4 वर्ष सानाका छोराछोरी छोरीहरू हुनुहुँदैछ दुईवटा। त्यो छोरीहरूले त्यो नाक मुखबाट खुनाउने गरी कुटपिट गरे।
तपाईँलाई
त्यस्तो चिज पनि त्यो कानुनले सुन्दो रहेनछ नि त। अहिले पनि सुन्दो रहेनछ कि म्याम। अहिले पनि मलाई यस्तो भयो भनेर मैले छरछिमेकमा भन्यो भने अर्काको केटी पोइ बिगार्ने केटी मान्छे यस्तो त्यस्तो त्यहाँनिर जाँदो रहेछ कि। अनि बाबा मम्मीलाई त आफूले अहिलेसम्म नभन्नुहोस् है भनेको छ भने आफूले त झन् अर्को कसलाई भन्नु र, किन त्यो त मेरो ऊ हो नि त, मेरो कर्म हो नि त। मैले कुनै जन्ममा नराम्रो गरेको थिएँ होला, अहिले मैले भोग्न परेको छ भने त मेरो कर्म भयो। मेरो कर्म चाहिँ अर्कोलाई किन सुनाउनु, अर्कोलाई किन असर पार्नु, त्यतातिरको चाहिँ मेरो धारणा भएको कारणले गर्दाखेरि चाहिँ आफू पनि गुपचुपै रहेँ होइन, अर्कोलाई पनि पिराउन गइनँ।
त्यस उहाँको परिवारबाट पनि आफूलाई चाहिँ कुटपिटदेखि हरेक कुराहरू सहनु पर्यो।
पर्दो रहेछ हरेकले। कतिपयले त भन्नुहुन्छ त मेरो यस्तो भयो त्यस्तो भयो भन्छन्, तर सब सुन्न र पढ्न चाहिँ धेरै पर्छ म्याम। त्यो केटी मान्छेको जिन्दगी कसरी सक्यो त्यो फिल गर्ने एक रत्ती मान्छे हुँदैनन् भने औँला उठाउने सयौँ मान्छे हुन्छ। त्यतिसम्मको खराबीमा चाहिँ कसैको श्रीमानमाथि जाने केटी मान्छे पर्दो रहेछ कि, त्यस्तो खराब, यति पीडादायी कि यति सुन्नुपर्छ कि म बसेको पल्लो घरको मान्छेले पनि म अर्को केटी मान्छे केटा मान्छेको घर बिगारेको केटी मान्छे हुँ भन्ने पऱ्यो भने त्यसले भोलि बोल्ने बोली अर्कै हुने होइन, उसले मलाई भन्ने शब्द अर्कै हुने, त्यस्तो अब्जसी कर्म मेरो,
सुन्नुपर्ने
त्यस्तो अब्जसी कर्म। अनि त्यो भोलि गएर भाइ बहिनीलाई सर्छ कि जस्तो लागेर अनि बहिनीहरूको बिहेमा नजाने, गएको छैन कि म्याम, इच्छै लाग्दैन मलाई। जस्तो अब फ्यामिलीमा लाग्ने ऋण धन मेरो भागमा जति पर्छ त्यति हिजो पनि उठाएको, आज पनि उठाउने, भोलि पनि उठाउन तयार, तर आफै गएर भाइ बहिनीको बिहे गराउने आँट छैन।
इच्छा त अभियसली हुन्छ होला, तर यो ब्याड लक मात्रै नसरोस् भन्ने हिसाबले त नजानु भएको होला नि। इच्छा त हुन्छ नि होइन र?
मेरो किन नहुनु नि, किन नहुनु नि।
अनि
त्यसमाथि फेरि गाउँघरमा फेरि अलिक सुनाउँछन् कि फल्ना त यस्तो हो नि, त्यो 10 गाउँले थाहा पाएको हुन्छ कि म्याम। अनि त्यो कारणले गर्दाखेरि पनि आफैले सुन्नुपर्छ, चित्त त्यहीँनिर दुख्छ। कतिपय त के भन्छन् भने मेरो छोरासँग आएको भए हुन्थ्यो, मेरो छोरालाई हेरेन त्यही भएर बल्ल खाइतिरतिर पनि जाने कतिपयले मैले फकाउँदाखेरि आएन तिमी त यस्तो भएर रहेछौ है, त्यो अहिले त अब पब्लिक फिगर भयो, कसैले टिकटकमा देख्ने भयो, कसैले भिडियोमा देख्ने भयो, थाहा पायो भने अहिले पनि त्यो भनौँ त्यस्तो किसिमको कमेन्टहरू पर्सनलमा गर्छन् कि अहिले पनि।
हो,
एकजना आफ्नै आफन्तले पर्ने चाहिँ के भन्नुभयो भने लामो कमेन्ट गर्नुभएको कि टिकटकको इनबक्समा, सौदामाथि त गाह्रो छ भने आउँछु भने म नि लिन्छु, तिमी बेसरी राम्रो लाग्छ मलाई भनेर चाहिँ कमेन्ट गर्नुभएको नेपालीमा लामो, त्यो त्यस्तो गर्नुभएको।
तपाईँको भिडियोमा
अनि पछि फेरि मैले फोन गरेर डिलिट गर्नुहोस् भने उहाँलाई त्यस्तो समयको हल्का हुँदो रहेछ कि चरित्र।
हो
केटी मान्छेको सबैभन्दा बच्नुपर्ने नै चरित्र होइन र, भाग्य त एउटा धन्याध्यसँग गए पनि फेर्न सक्छ अरे नि त केटी मान्छेले, तर धनाध्यसँग गएर पनि चरित्र त फेर्न सकिँदैन नि त।
हो,
तर मेरो चरित्र त्यति हल्का के म्याम, त्यो जसले त्यति हल्का।
मान्छेलाई
त्यस्तो मान्छेले कलाकारी क्षेत्रमा आफूले आफूलाई बचाएर आफू पालिनुपर्ने, बाबु पाल्नुपर्ने, छसारो त भाइ बहिनीको यस्तो छ है भन्नुपर्ने भनेपछि त कति चिजको रहर मार्नुपर्ने होला, कति चिजलाई चाहिँ सहनु पर्ने होला।
त्यो जिम्मेवारी कठिन। थोरै म हजुरको त्यो विगतलाई नै कोट्याउन चाहेँ। यो जुन श्रीमानको परिवार भन्नुभयो नि होइन, उहाँको परिवारहरूबाट चाहिँ अब कुटपिटहरू हरेक किसिमको उस त दुःख दिने त भइ नै हाल्यो, तर तपाईँप्रति कहिले क्वेसन गर्नु भएन? देखि थाहा भए भए आयो अथवा यो
त्यो किन नहुनु नि म्याम,
तपाईँलाई त्यो थाहा थियो उहाँको परिवार छ भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो?
मरिसकेको परिवार कसरी थाहा हुन्छ भन्ने कुरा थाहा हुन्छ। मैले भनिसकेन त, उहाँको विगत के छ कसो छ जानकारी त मैले राख्नुपर्ने रहेछ नि त।
ओहो,
किनभने मसँग आउने केटा मान्छेलाई त मेरो त दुईवटा छोरी छ, श्रीमती छ भन्ने कुरा त थाहा हुँदो रहेछ क्या हाम्रो समाजमा। मैले चाहिँ म कस्तो केटासँग जाँदैछु
त्यति थाहा नहुनेसम्मको उहाँले चाहिँ झुट बोल्नुभयो।
झुट त उहाँले पछि पनि बोल्नुभयो नि, पछि उहाँको परिवारले थाहा पाउँदाखेरि त म रक्सी खाएको बेलामा यसले फसायो भन्नेतिर पनि जानुभयो नि त उहाँ त। अनि उहाँले त उहाँको परिवारको अगाडि होइन यति कम उमेरको केटी मान्छे होइन, 16-17 वर्षको छ, के पेटमा बच्चा बोकेको छ, अब त्यो कता जाने के गर्ने थाहा छैन, अब त्यो केटी मान्छेको रक्षाको त कुरै आएन कि।
ओहो,
अब सासूले फसायो, नन्दले फसायो, अहिलेसम्म पनि म्याम काठमाडौँमा करोडौँको घर गाडी चाहिँ श्रीमानले किनिदिएको छ भन्ने आरोप अहिले पनि छ, अहिले पनि छ। मैले सुन्न मात्रै अहिले पनि परिरहेको छ भने झन् त्यो प्रत्यक्ष त्यो तातो रिसमा उहाँहरूले गर्ने व्यवहार, मलाई हेर्ने नजरको त कुरै छोड्नुहोस् न।
आज उहाँको परिवारले चाहिँ होइन केटी मान्छेलाई उसले मेरो श्रीमानले पनि झुकाएको रहेछ भन्ने किसिमको चाहिँ एक शब्द उस पनि पाएन तपाईँले,
त्यो मात्रैको कुरा पनि हो र म्याम, मलाई त मेरो श्रीमानले मबाट यति ठुलो गल्ती भयो होइन, ल छुट्टी छुट्टी पाटो तँलाई तेरो लाइफमा अगाडि बस, सबै बाबुको जिम्मेवारी म उठाउँछु भनेर उहाँले मलाई त्यसो गरेर छुट्याइदिएको भए पनि कुनै चिजको गुनासो नगरिकन म लाइफमा अगाडि बढ्न सक्ने। तर बाबुको जिम्मेवारी सिँगै उहाँले त न बाबुको जिम्मेवारी हेर्नुपर्ने, त्यो मात्रै होइन कि मैले यो गरिरहेको छु यति पैसा चाहियो मलाई, ऊ गरेको रहेको छु यति पैसा चाहियो, रिखरिखी पार्नेदेखि ल्याएर उहाँले त्यो गर्नुभयो। अनि जर्न उल्टो दुःख दिनुभयो
झन् उल्टो दुःख दिनुभयो। कहिले पनि मैले गलत गरेँ, गल्ती बोलेँ, तिमीलाई दुःख दियो भन्ने किसिमको चाहिँ उस भयो।
नै। मैले त उहाँ त्यो पशु चाहिँ देखिनँ। त्यो उहाँले मलाई हेर्ने बेलामा पनि त्यो छुट्टै किसिमको कि मैले उहाँलाई एकदमै बर्बाद बनाएको जस्तो किसिमको हेराइ अनि बोलीचाली पनि त्यस्तो, मैले सधैँ त्यस्तो पाएको। अनि त्यस्तो भोगेको केटी मान्छेले अब यत्रो लाइफमा आएर अब अर्को केटा मान्छेलाई कुन दिमाग कुन मन रहेर चाहिँ ट्रस्ट गर्ने त?
विश्वासै लाग्दैन।
त्यस्तो त्यो कुनै केटा मान्छेले चर्को आवाजमा बोल्दाखेरि पनि त्यही छवि देख्ने कि उसैमा भएको बानी बेहोरा होइन।
अहिले पनि तर्सिनुहुन्छ।
कुनै केटा मान्छे जस्तो अब काम गर्ने क्रममा कसैले चर्को आवाज बोल्छ होइन, जस्तो अब म्युजिक भिडियो गर्ने बेला निर्देशकले चर्को आवाजमा बोल्छ नि, अनि जस्तो अब टेक ल्याउने बेलामा रेकर्डिङ्सहरू उनीहरू जुनियर आए पनि हामीलाई त उनीहरूले रगत आउने नै हो, यहाँ भएन त्यो भएन तपाईँको यो मिलेन, उहाँले त्यसरी टेक ल्याउनुहुन्छ होइन, त्यो त उहाँको काम हो होइन।
हो,
तर पनि उहाँ झर्केर टेक ल्याउनु भयो भने मैले त्यही मान्छे देख्ने कि अगाडि यही मान्छे।
अहिले पनि तर्सिराख्नुहुन्छ,
कसैले चर्को आवाज बोल्दै पुग्यो कि म्याम मलाई त, कसैले
विगत याद आइहाल्छ
चर्को आवाज बोलिदिएपछि हात खुट्टादेखि ल्याएर गलादेखि ल्याएर सबै थरथराउँछ अहिले पनि। त्यस्तो ठुलो औषधि गर्नुभयो उहाँले चाहिँ मेरो जीवनमा चाहिँ। फेरि म स्ट्रङ चाहिँ पहिला पनि होइन म्याम, अरूसँग झैझगडा गर्ने त्यस्तो पहिलो पनि होइन। मेरो बाबाले चाहिँ भगवान्को दिल पाएको भन्नुहुन्थ्यो होइन, सधैँ अरूलाई राम्रो सोच्ने, बच्चा बेलामा धेरै ज्ञानी अरे, त्यो भाइ बहिनीलाई नखुवाइकन आफ्नो मुखमा गाँस्न पर्ने त्यस्तो थियो अरे म बच्चामा पनि।
सानोदेखि,
अनि भगवान्को दिल पाएको भन्नुहुन्थ्यो मेरो बाबाले। अनि त्यो पहिल्यैदेखि स्ट्रङ नै के, त्यो अर्को मान्छेलाई पेल्नु पर्ने, थर्काउनु पर्ने होइन, रिसाउनु पर्ने, त्यो हान्नु पर्ने त्यस्तो क्षमता नभएको पहिलेदेखि नै। अनि त्यो क्षमतामा विकासै भएन क्या म्याम अहिले पनि। त्यो नभएको कारणले गर्दा पनि मेरो प्रगति भएन भन्छु। यहाँ केटी मान्छेले 220 चलाउँछन्, बुलेट बाइक चलाउँछन् होइन, केटी मान्छेले के गरेको छैन। म एउटा केटा मान्छे चर्को आवाज बोलिदिएपछि त्यही मान्छे त्यही छ भनेर डराउँछ भने त मैले प्रगति के गर्ने, अनि अर्को के गर्ने, अब मैले प्रगति भएन भनेर चाहिँ गुनासो कहाँनिर गर्ने भन्ने कुरो, त्योसम्मको कमजोरी आफू छ भने
एक किसिमको डिप्रेस टाइपको। पछिल्लो समय बाबुको लागि चाहिँ त्यस उहाँबाट चाहिँ आफ्नो बाबाको कर्तव्यहरू चाहिँ पुरा गरिदिनुहुन्छ,
छैन नि म्याम, छैन
बच्चाको लागि पनि केही
छैन म्याम। मैले त अब कतिपय समयमा त भनेँ होइन, बाबु त तपाईँको हो नि त, कति समय पनि भनेँ, उहाँले नाइ चाहिँ नभन्ने, म गर्दिनँ पनि नभन्ने, तर जहाँ गर्न पर्ने त्यहाँ नउभिएपछि जहाँ बच्चाको फी आउने टाइममा उहाँ फीको लागि तयार हुनुहुन्न, प्यारेन्ट्स मिटिङ हुन्छ त्यहाँ उहाँ उपलब्ध हुनुहुन्न भने बच्चाको लागि के गर्नुभयो भन्ने उहाँले होइन। कुनै समयमा त म्याम 30-35 हजार बिल आउँछ।
बच्चाको
अब काठमाडौँको बोर्डिङ त्यही हो, कहिले के भनेछ, कहिले हलिडे भनेछ, कहिले के भनेछ, कहिले फुटसल भनेछ, त्यस्तो बिल आउँछ। त्यो 35,000मा 20,000 उहाँले तिरिदिनु भएको भए भने आमा भएको कर्तव्यले 10,000 मेरोमा पऱ्यो होइन, त्यो त सहज हुन्थ्यो नि त मलाई।
हुन्थ्यो,
त्यो ठाउँमा उहाँ उपलब्ध हुनुहुन्न भने बच्चाको लागि के गर्नुभयो भन्ने उहाँले। तर उहाँको परिवारले अहिले पनि सायद बाटोमा भेट्नुभयो भने, अहिले त उहाँहरू सबै अस्ट्रेलिया हुनुहुन्छ, बाटोमा भेट्यो भने पनि उहाँले यहाँ म दुई चारजना मान्छेको अगाडि छु भन्नुहुन्न कि ए त फलाना यस्तो, उहाँहरूले त्यो भनिहाल्नुहुन्छ कि अहिले पनि।
एट्याक गरिहाल्नुहुन्छ
कतिपटक त्यस्तै ठाउँमा देख्दाखेरि उहाँले मुखै छाडेर बोल्नु भएको छ कतिपटक
उहाँको परिवारहरूले।
त्यो भन्नुहुन्छ। अब राम्रो लुगा लगाएको ठाउँमा उभिएको छ भने फलानाले ऊ यसरी लुटेको छ त्यस्तो। फेरि उहाँ हुँदै नहुने मान्छे भएको भए पनि होइन, अब त्यो कुरा हुन्थ्यो।
उहाँबाट जे होस् कानुनी अधिकार चाहिँ तपाईँले पाउनुभएको छ,
कसरी पाउने म्याम कानुनी अधिकार जब उहाँले एक्सेप्ट गर्नु भएन होइन?
त्यो पनि छैन।
अब रक्सी खाएको बेलामा मैले फसाएको केटा मान्छेलाई मलाई अधिकार कसरी दिन्छ म्याम? मैले फसाएको नि त उहाँलाई त रक्सी खाएको बेलामा, उहाँ त त्यति बच्चा त। अनि म अहिले 34, 35 वर्षसम्म म मेच्योर हुन सकेन भने आजभन्दा 15 वर्ष पहिला, 16 वर्ष पहिला उहाँ मभन्दा बच्चा त, अनि त्यो के अधिकार दिने भने? आफूले कुरा गर्दा आफूलाई मजाक लाग्छ भने मैले त्यहाँनिर के भन्ने के भन्नुहोस् न।
उहाँ पनि अहिले अस्ट्रेलियामै हुनुहुन्छ।
अस्ट्रेलियातिरै हुनुहुन्छ होला। मैले खोज्ने त केही पनि गर्दिनँ म्याम।
कति भयो लगभग टाढा बस्नुभएको?
अब बाबु जन्मिने भन्दा पहिले उहाँको मोबाइल अफ हुने म्याम, विशेष गरी त सुरु सुरुमा 2-3 महिना चाहिँ भगवानै जस्तो होइन, त्यस्तो भइसकेपछि बिस्तारै बिस्तारै चर्को आवाजमा बोल्दै जाने। विशेष गरी म प्रेग्नेन्ट भएपछि चाहिँ परिवर्तन हुनुभयो। पछि केसम्मको आयो भने जस्तै गाउँबाट आएको केटी मान्छे हुन्छ नि म्याम, गाउँबाट आएको केटी मान्छेहरूलाई चाहिँ काठमाडौँमा बसोबास गर्न गाह्रो हुन्छ अरे कि। गाह्रो हुनालाई चाहिँ उहाँले चाहिँ त्यो रिलेसन भन्छ नि, जस्तो अहिले के भन्छ त्यो केटाकेटी बस्नु के भन्छ अहिले कस्तो ओ त्यो बस्दाखेरि चाहिँ के हुन्छ अरे भने केटा मान्छेले केटी मान्छेको खर्च हेर्ने, सल्लाहले बस्ने, केटा मान्छेले बिहा गर्न नपाउने, केटी मान्छेले बिहा गर्न नपाउने, त्यो हिसाबले लिएको केटी मान्छेले बच्चा जन्माइदिएको भन्नुभयो पछि।
लिभिङ टुगेदर।
अनि
परिवारसँग यस एक किसिमको तपाईँलाई चाहिँ आरोप आक्षेप भयो।
जस्तो मलाई काठमाडौँ बस्न गाह्रो, काठमाडौँ बस्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ थोरै हेल्प मात्रै गरेको, त्यसमा बच्चा भयो त मेरो के गल्ती, त्यतातिर जानुभयो।
त्यति इजिली लिनुभयो तपाईँको सम्बन्धलाई चाहिँ
त्यतातिर। अब त्यो चिजले मलाई कहाँसम्मको घाउ दियो, कहाँसम्मको स्ट्रगल रह्यो, त्यो कुरा त अब परै जाओस् कि।
चोट दियो।
अब उहाँले त्यस्तो भनेपछि उहाँको परिवारले मलाई हेर्ने नजर राम्रो कसरी हुन्छ त, होइन? एउटा कुरो मैले चाहिँ उहाँको मिसेसलाई चाहिँ दोष दिन्न, किनभने आफ्नो म त उहाँको परिवार बिगार्न त सोधा आएको मान्छे भयो नि त।
देखिँदाखेरि उहाँले जतिकै प्रलोभन दिए पनि झुट बोले पनि
जस्तो भोलि तर मेरो एउटा इच्छा चाहिँ के थियो भने उहाँले चाहिँ उहाँको श्रीमानले गरेको गल्ती चाहिँ म माथि नथोपिदिएको भए हुन्थ्यो, होइन?
महसुस गर्दै हुन्थ्यो,
मैले उहाँहरूको स्वत अगाडि भनेको छु कि उहाँले त श्रीमती मऱ्यो भन्नुभएको थियो, त्यसो भन्दाखेरि तेरो आँखा फुटेको थियो, तैँले खोजीनीति किन गरिनस्, त्यतातिर आउनुभयो। अब जब धरि उहाँ परिवार हुने मान्छेलाई मेरो परिवार छ भन्ने कुरा थाहा छैन भने म म्याग्दीको टुप्पाबाट आएको मान्छेले कसरी उहाँको खोजीनीति गर्ने कि? त्यही पनि उहाँको त प्रायः फोन बन्दै रहने, म यस्तो काममा गएको छु, यति दिन फोन नगर, म यो गर्छु त्यो गर्छु। केटी मान्छे त्यसमै भुलेरै वर्ष बिताएको थाहा नपाउने, म मात्रै होइन होला कि हजारौँ केटी मान्छे त्यही होला कि।
त्यसो लाग्छ तपाईँलाई?
श्रीमान रिसाउँदाखेरि चाहिँ काम थकाइ लगाएर आयो होला भन्ने बुझिन्छ भने मैले पनि त्यही बुझेँ।
केटी मान्छेमा चाहिँ अब बेसी सहनशील हुन्छ भनौँ न, होइन?
त्यही नै सबैभन्दा ठुलो गल्ती केटी मान्छे। अब
यस बच्चाको लागि चाहिँ उहाँले जन्मदर्ता हरेक कुराहरू चाहिँ गरिदिनु चाहिँ भएको छ।
जन्मदाता त अब लगभग आफूले कलाकारी क्षेत्रमा कमाएको जति पैसा लुटायो त अनि नदिएर के गर्नु त? म त उहाँको परिवार किनेकै भन्छु म त।
भनेपछि किन्नु भएको जस्तो।
यो इन्टरभ्यू आयो भने परिवारलाई पनि पठाइदिन्छु होइन, किनेको भन्छु म चाहिँ। अब छोरा 18 वर्ष कुराम, 18 वर्षसम्म छोरा पालम भर्ना गर्ने बेलामै माग्दा रहेछन्,
जन्मदर्ताहरू
भर्ना गर्ने बेलामा माग्दा रहेछन्। अब त्यो भर्ना गर्ने बेलामा माग्ने चिजलाई मैले 18 वर्षसम्म कि छोरा नपढाइकन पाल्नु पर्यो कि अब चाहियो, त्यसो गरेर लिएको छु। तर एउटा कुरा खुसीको कुरा के छ भने बाबुले पनि त्यो क्लियरली थाहा छ कि ड्याडीले चाहिँ यति पैसा लिएर चाहिँ मलाई जन्मदाता दिनुभएको छ भन्ने कुरा चाहिँ बच्चालाई चाहिँ इजिली थाहा छ। त्यो बच्चा ठुलो भइसकेपछि लिएको भएर त्यो कुरा अब त्यो चिजले भोलि अब त्यस्तो बच्चाले चाहिँ बाउलाई गर्ने सम्मान कस्तो हुने होला होइन?
पैसा लिएर
किनभने जस्तो बाबुआमाले पनि आफ्नो सन्तानको लागि त मरिमेटे हुन्छ होइन।
सन्तानको लागि हो
कतिपय सबले त बाबुआमाले त आफूले आफूलाई सकेको हुन्छ, मैले सकेको भन्छु नि त।
हो,
किनभने म यत्तिका वर्ष बाबु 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 भनेको छु भने भोलिको दिनमा पनि बाबु नै होला मेरो जिन्दगीमा, अर्को मान्छे आउँछ जस्तो लाग्दैन, मैले लिनै सक्छु जस्तो लाग्दैन कि अर्को मान्छे। किनभने अब त्यो काँचो उमेरमा त मैले अर्को मान्छे लिन सकिनँ भने अब त झन् बाबुको उमेर उभिँदाखेरि पुरै मलाई छल्ने भएको छ बच्चा, यति उसको काननिरको मेरो हाइट पुग्छ कि, मेरो हाइट उसको यो काननिर हाइट छ, अब त्यति हाइटको बच्चा भएपछि अब उसकै हेर्न पर्ने भयो।
आफूभन्दा ठुलो। अहिले कति वर्षको उमेर भयो बाबुको?
13 वर्षको, 13 वर्षको
13 वर्ष। अहिले त अब लगभग बुझ्ने उमेर भइसक्यो।
सबै हरेक चिज
अहिलेको यो जेनेरेसन होइन, यो टाइममा त अब बच्चाहरूले धेरै कुरा भास हुन्छ
एकदमै। कलाकारी क्षेत्रमा कतिपय मान्छेहरूले चाहिँ बच्चालाई असर गर्छ भन्छन् होइन, मेरो बच्चालाई चाहिँ मेच्योर गरायो, मेरो बच्चालाई चाहिँ मेच्योर गरायो, त्यो उसलाई अलग्गै थाहा हुन्छ, त्यो उसलाई अलग्गै थाहा हुन्छ, ड्याडीले फोन गर्नुभयो दुःख दिनुभयो भन्ने कुरा अलग्गै थाहा हुन्छ उसलाई।
पारिवारिक कुराले, आफ्नो समस्याले।
कतिपय समयमा त ऊ आफू पनि बोलिरहेको हुन्छ कि, त्यस्तो हुन्छ बच्चालाई।
बाबासँग कुराकानी चाहिँ हुन्छ बच्चाको
अब कहिले काहीँ गर्नुहुन्छ दिन्छु, अब के कुरा गर्छन् मैले चाहिँ बाहिर गएर कुरा गर भनिदिन्छु, के कुरा गर्छ उनीहरूको बिचमा के कुरा हुन्छ त्यो चाहिँ थाहा हुँदैन। म त्यो चिजबाट वञ्चित चाहिँ राखेको छैन म्याम। उहाँ आफ्नो जिम्मेवारीबाट चुक्नु भयो त्यो उहाँको हातको कुरो हो, तर मैले त हिजो उहाँसँग त्यो पल्लेरै गरेको बिहे गरे होइन नि त मैले त उहाँसँग, उहाँको लागि पो म एउटा खेल्ने चिज भएँ होइन।
कुरा। हो हो
रक्सी खाएको बेलामा भनेको त त्यो त अब आफै बुझ्नुहोस् न, रक्सी खाएको बेलामा मलाई बिगार्यो, उहाँ त त्यतिको बच्चा मान्छे हुनुभयो, म त्यो बिगार्न सक्ने क्षमताको मान्छेले त फेरि भोलि गएर फेरि बच्चा बिगार्नु त भएन नि त।
बिगार्न सक्ने
उहाँलाई बिगार्न सक्ने मान्छेले त मैले फेरि बच्चा बिगार्न नसक्ने भन्ने पनि त्यो होइन। त्यो भएको भएर बाबुलाई बोल्न चाहिँ दिन्छु। भेटघाट पनि उहाँ आएको बेलामा भेटघाट पनि हिजो पनि दिएको हो, आज पनि दिएको छु, उहाँ भोलिको दिनमा पनि बाबुसँग चाहिँ
जस रहिरहोस् भन्ने भइरहेको छ।
गराइदिइराखेको छु।
कति क्लासमा पढ्दैछ बाबु?
8
8 क्लासमा। उहाँको बुवाको घर पनि काठमाडौँमै हो।
काठमाडौँमा यहीँकै बासिन्दा हुनुहुन्थ्यो, यहीँ थानकोटको बासिन्दा हुनुहुन्थ्यो। उहाँको सबै परिवारले म कहाँ बस्छु, बच्चा कति वर्ष भयो सबै थाहा छ। तर पनि कसैले त्यो बच्चा कसरी पालेको छ, त्यो बच्चा कस्तो छ खोजनीति कसैले नै गर्दैन।
बच्चाको त के दोष भन्ने कुराहरू चाहिँ हुँदैन
त्यो कहिलेकाहीँ सुन्न पाइन्छ, यस्तो गरेर राखिदिएको छ भन्छन्, उस्तो गरेर राखिदिएको छ भन्छन्, फेरि तिमी त फेरि फ्लाइटमा बस्छु भन्छौ त, त्यस्तो कुरा गर्छ।
उहाँको परिवारबाट चाहिँ। यस कुराकानी चाहिँ हुन्छ।
छिमेकी अब थानकोट पनि त अब विगत ठाउँ त होइन नि त, सीतापाला र थानकोट त ओर्जोरको नजिकै भयो, त्यहाँ धेरै जसोलाई चिन्ने भएको, उहाँको अधिकांश परिवारले चिन्ने भएको कारणले गर्दाखेरि नाता साइनो लाग्ने भएको कारणले गर्दा पनि थाहा हुन्छ कतिपय कुराहरू चाहिँ। कतिपय कुराहरू म आफै पनि जानकारी राख्छु, नेपालमा छन् कि विदेशमा छन् आफै पनि जानकारी राख्छु, त्यो भएर थाहा चाहिँ हुन्छ।
हामी यति लामो समयसम्म त पारिवारिक कुरामै अल्झिराख्यौँ है। कलाकारिता क्षेत्रको कुरालाई पनि थोरै जोडिन चाहेँ मैले। कलाकारिता क्षेत्र चाहिँ अहिले पनि लगभग कन्टिन्यू नै छ।
के गर्नु म्याम, जानेकै त्यही हो, त्यही गरिरहेको छु।
अहिलेसम्म कति जति गीत निकाल्नु भएको छ आफ्नै आवाजबाट चाहिँ?
गीतको कुरा गर्नुहुन्छ भने त 1100 पुग्यो कि म्याम,
1100।
1100 त खरसै गऱ्यो होला। रोइला, देउरा, कौरा, काठे भाषा भाषीकै गीत पर्छन्, त्योदेखि लिएर गाउँदाखेरि
म्याग्दीतिर चाहिँ अलिकति बेसी चल्ने कस्तो किसिमको हुन्छ? रोइला,
सालुजे, कौरा, रोइला, लोकदोहोरी।
सालैजोहरू।
हजुर, सालुजे
एउटा सानो तपाईँको आवाजबाट हामी दर्शकमा आज थोरै राख्न चाहन्छौँ
हस् हुन्छ। खड्ग मामाको गीत सालुजे गाउने कोसिस गर्छु। यति बिग्रियो भने यो च्यानललाई पनि दोष भएन, मलाई पनि एउटा भनौँ एकदम शिष्य भएको हिसाबले। त्यो रानी वनको तिर तिरे धारो सालै जो पानी खायो बागैले, पानी खायो बागैले। गीतमा गाउँ त सोरैमा छैन सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। Thank you.
त्यो मिठो आवाज है। तपाईँ आफ्नै आवाजबाट चाहिँ सालैजोहरू गाउनुभएको छ कि छैन?
सालुजे चाहिँ गाएको छ, अलि त्यस्तो पाल्पाको मगरी भाषामा गाएको छ। अनि किनभने स्टुडियोमा त हामी हेरेर गाउँछौँ, एउटा म्युजिक ज्ञान भएकोले चाहिँ अब हेरेर चाहिँ गाउन सकिने भयो। तर यसरी लवजमा गाउँदाखेरि चाहिँ हामीले अनुप्रास मिलाउन सक्दो रहेनछ।
टाइमिङहरू
हजुर, अनुप्रास मिलाउन सक्ने रहेछ। नत्र कालुङ मगरको चाहिँ उतातिरको मगरी भाषा सालुजे चाहिँ गाएको छ दुई तिनवटा मगरी, जस्तै त्यो तानसेन लिफु के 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 शब्द राखेको चाहिँ।
मगरकै भाषाबाट गाउनुभएको छ। त्यो थोरै सुनौँ न हजुरको।
त्यही त मैले चाहिँ यत्तिकै गाउँदाखेरि चाहिँ लवज मिलाउन सक्दिनँ चाहिँ।
ए गाह्रै हुन्छ भन्नुभयो हो।
हजुर, किनभने
त्यो पछिल्लो समय तपाईँको एकदमै अब मिलियन होइन भ्युज गएको पछिल्लो समयको एउटा चर्चित गीत
गोठाको बाटो स्वयं आफूले अभिनय पनि आफूले गर्ने कोसिस गरेको थिएँ।
दुई टुक्का, ओहो
भोलिको मेमोरिजको लागि चाहिँ गरेको थिएँ। आफू बुढी हुँदाखेरि चाहिँ
सम्झना।
आफू कम उमेरमा चाहिँ कस्तो थिएँ, कम उमेर त के भनौँ होइन, 34-35 वर्ष क्रस गरिसकेपछि चाहिँ त्यो चाहिँ एउटा गाउने कोसिस गर्छु। गोठाको बाटो सुनसानै होला, गोठाको बाटो सुनसानै होला, तिमी नै नभए प्यारा, तिमी नै नभए, हाँस्दै र खेल्दै छुटिनु पर्यो, कस्तो यो समय छोडी नगए हुन्न र, प्यारा के गर्नु धनले साँझ बिहानको छाक तारे भइन र, प्यारा के गर्नु धनले साँझ बिहानको छाक तारे भइन र। Thank you.
मिठो गीत, लगभग मिलियन भ्युवर्स गइसकेको गीत होइन, अझै पनि सफलताको शुभकामना।
हजुर, thank you.
अझै यस्तै यस्तै अब चर्चित गीतहरू निकाल्दै होइन, तब कतिपय मलाई यो शब्दबाट चाहिँ, शब्द या सङ्गीतबाट पनि, शब्द सङ्गीत आफ्नै हो,
मिलन छिनालको लय, तिलक परियारको शब्द, अनि मिलन छिनाल र मैले चाहिँ भोइस भरेको थियौँ भने अभिनयमा चाहिँ शिशिर पौडेल दाई र मैले अभिनय गरेँ।
आफै स्वयं अभिनय गर्नुभएको छ।
हजुर हजुर हजुर। आफूलाई चाहिँ गीताले विशेष मन परेको थियो अनि पहिला चाहिँ अर्कै गायिकाले गाउनु भएको थियो भने यो गीत धेरै हाई पाठ भएको कारणले गर्दाखेरि चाहिँ गायिका म आफू परेँ। जे होस् कहिलेकाहीँ चाहिँ टुक्का लाग्दो रहेछ यो गीतमा चाहिँ टुक्का लागेको भन्छु म चाहिँ, किनभने भिडियोदेखि ल्याएर अरू सर्जकको दाँजोमा चाहिँ
आफ्नै कता कता चाहिँ आफ्नै जीवनमा मेल खायो भन्ने किसिमको चाहिँ लाग्दैन कहिलेकाहीँ त्यो शब्दले?
गीत चाहिँ आफ्नो जीवनमा मेल खाएको मान्छे चाहिँ गीत चाहिँ होइन, किनभने मेरो त माया गर्ने मान्छे विदेश गएको पनि थिएनन्, माया गर्ने मान्छे पनि थिएनन् आफ्नो जीवनमा त। त्यही भएर आफ्नो जीवनमा मेल खाएको गीत चाहिँ होइन। र टिकटक बनेको हिसाबले चाहिँ लगभग 7-8 लाख टिकटक बनेको छ। कसैले खालि भोइस गाएर जति अहिले मैले इन्टरभ्यूमा गाएँ नि यतिको गीत पनि मिलियन भ्युज गएको छ कि।
ओहो, नाइस, हजुर,
त्यो भएको हिसाबले चाहिँ प्रवासीको मन चाहिँ जितेको भन्छु म चाहिँ।
धेरै खुसीको
दर्शकको मन भन्दा नि जति मान्छे प्रवासमा हुनुहुन्छ, आफ्नो फ्यामिली नेपालमा छोडेर जानुभएको छ, उहाँहरूको लागि चाहिँ जीवनमा म्याच चाहिँ खाएको भन्छु गीतले चाहिँ।
यस मेल खाइन्छ।
हजुर
गीत सङ्गीतको यात्राबाट अब यो नेपालभित्रै चाहिँ कन्सर्टहरू होइन, हरेक कार्यक्रमहरू गर्नुहुन्छ होला। बाहिर गीत सङ्गीतले गर्दाखेरि चाहिँ नेपालभन्दा बाहिरको टुरहरू गर्नुभएको छ कि छैन?
छैन, त्यसमा पनि म अनलागै पर्छु। यसो पनि रहेछ फेरि गीतहरू अब अहिले भाइरल हुनुपर्छ अनि डबल मिनिङ लाग्ने भन्छन् नि, त्यस्तो टाइपको गीतहरू पनि आउनुपर्ने रहेछ। मेरो त जहिले पनि गीत रुनी धुनी मात्रै के, आँखा बन्द गरेर तान्नुपर्ने, स्वरै पुग्छ कि नपुग्छको गीत गाउनुपर्ने। अब त्यो सोलो गीत त प्रोग्रामहरूमा बज्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि पनि हजुर अब सर्जकहरू जस्तै आयोजक टिमहरूको नजरमा नपरेको गीत भन्छु म चाहिँ सोलो गीत चाहिँ।
चट्के टाइपको आवाजको गीतहरू।
किन अब कसैले सुन्नुभयो होला, आवाज मन पऱ्यो, मलाई चाहिँ त्यो लाग्छ।
यस तपाईँलाई आफैलाई चाहिँ त्यो लाग्छ
किनभने अब प्रोग्राममा अधिकांश त्यस्तो गीतहरू बज्छन् होइन, मान्छे नचाहुने रुवाउने गीत त कसैले पनि गाएको हुँदैन नि त। त्यो भएको हिसाबले पनि होला। यसपालि तिजमा चाहिँ मेरो उमेर चाहिँ 55, बानी बचपन चाहिँ अर्जुन गगराज सरसँग चाहिँ अन्त त्यस्तै किसिमको गीत चाहिँ।
नयाँ गीत आउँदैछ, भिडियो यो हाम्रो इन्टरभ्यू मार्फत पनि हजुरको त्यो नयाँ गीतको लागि चाहिँ शुभकामना
हजुर, मेरो उमेर चाहिँ 55, बानी चाहिँ बचपन। हजुर, thank you. अब बजार चाहिँ के कस्तो पाउँछ, मैले चाहिँ त्यस्तो उटाउलो गीत चाहिँ पहिलोपटक गाएकी हुँ होइन।
आफ्नै आवाजबाट।
हजुर, मैले चाहिँ त्यो गीत चाहिँ
लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेको छ। तपाईँको तिजको नयाँ गीत होइन, त्यसको लागि पनि धेरै धेरै शुभकामना। र जस तपाईँ आफ्नो हाम्रो अनुरोधलाई पनि स्वीकारेर आइदिनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई नै
र फेरि पनि तिजपछि तपाईँको सफलतापछि पनि हामी र हरेक पछि पनि हामी जोडिने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु।
धन्यवाद। तर असफल भयो भने बोलाउनु हुँदैन रहेछ नि।
होइन, सफल असफल दुइटै मैले भनेको, दुइटै उसपछि तपाईँको त्यो तिजको सफल होस् भन्ने मेरो शुभकामना।
हस्, thank you. हजुर,
त्यो सँगसँगै तपाईँको त्यो पछि एज अ त्यही गीतकै प्रमोसनको लागि पनि हामी जोडिने बाचा गर्दै आज छुटेको कुराहरूलाई हामीले त्यो पछि फेरि जोडिने बाचा गर्दै आजको कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु।
हस् त, thank you so much.
धन्यवाद।